Hot Seat Banking Partner.
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
नमस्कार, म जगदीश खरेल। आजको हटसिटमा मेरो साथमा अधिवक्ता ओम प्रकाश अर्याल हुनुहुन्छ। उहाँसँग म यो अध्यादेशले अड्काएको राजनीति र राजनीतिले दुरुपयोग गरेको अध्यादेशको बारेमा अलिकति अन्तरङ्ग कुराकानी गर्नेछु। खास गरेर पछिल्लो समयमा हेर्ने हो भनेदेखि 4 वर्ष अगाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, जो अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, उहाँले संवैधानिक निकायका 52वटा पदमा नियुक्ति गर्नुभयो अध्यादेश मार्फत कानुन ल्याएर। त्यो विवाद 4 वर्ष पछिसम्म पनि बल्झिरह्यो। 11वटा पेशीहरू सर्दै सर्दै 12औं पेशीमा आएर करिब करिब 15वटा जति रिट निवेदनहरूमाथि अब सुनवाई अगाडि बढेको छ र त्यो रिट निवेदन दर्ता गर्ने मध्येका पहिलो व्यक्ति हुनुहुन्थ्यो त्यति बेला पनि ओम प्रकाश अर्याल। खास गरेर यो राजनीतिक दलहरूले जहिले जहिले आफू सत्तामा जान्छन् अध्यादेशको दुरुपयोग किन यति धेरै गरिरहेका छन् र अध्यादेशले विभिन्न राजनीतिक प्रक्रियादेखि मुलुक चलाउने प्रक्रिया नै पछिल्लो समय अलिकति अड्काइरहेको जस्तो अवस्था देखिन्छ र पछिल्लो समयमा पनि यो जुन अध्यादेश आए संसदबाट यसलाई पारित गर्ने सन्दर्भमा अहिले कङ्ग्रेस र एमालेलाई उहाँहरूलाई पसिना छुटिरहेको अवस्था छ र अहिले यसलाई स्थगित गरेको अवस्था छ। यो समग्र विषयमा अलिकति कानुनको आँखाबाट, अलिकति राजनीतिको आँखाबाट आज अन्तरङ्ग कुराकानी गर्नेछु। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर
4 वर्ष अगाडि तपाईँले खास गरेर संवैधानिक निकायमा जुन अघि मैले पृष्ठभूमिमा भने 52वटा पदमा अध्यादेश मार्फत बनाइएको कानुन मार्फत चाहिँ नियुक्ति गरियो, त्यसमा तपाईँले रिट निवेदन दर्ता गर्नुभएको थियो, बदर गर्नुपर्छ भनेर, होइन?
हजुर हजुर हो।
12औं पेशीमा बल्ल तपाईँले हिजो मात्रै बहस गर्नुभयो, होइन?
हजुर
अब किन गर्नुभयो, किन यस्तो समय लाग्यो त म दोस्रो तेस्रो क्वेसनमा आउँछु। पहिलो क्वेसन चाहिँ तपाईँले हिजो बहस गरिराख्दा तपाईँको तर्कहरू ऱ्यासनल कसरी तपाईँले चाहिँ आफ्ना तर्कहरू अगाडि सार्नुभयो र बदर हुनुपर्छ भन्ने तपाईँको आधार के हो? पहिला त्यहाँबाट सुरु गरौँ न।
हजुर। अब यो अध्यादेश भनेको कार्यकारिणी अधिकार प्रयोग गरेर जारी गरिने कानुन सरहको भयो, ऐन सरहको अध्यादेश हो। भनेको यो चाहिँ संसद छैन भनेदेखि, त्यतिखेर संसदको बैठक छैन भनेदेखि त्यो अवधिमा गर्ने भन्ने कुरा हो। अब कानुन बनाउने त खास संसदले नै हो, तर चाहिँ अब अध्यादेश ल्याएर कानुन भइरहेको कानुन चाहिँ संशोधन गरियो र त्यसबाट आफ्नो अभिष्ट पुरा गर्ने, कार्यकारिणीले चाहिँ आफ्नो अभिष्ट पुरा गर्ने यो चाहिँ क्रम हो खास गरेर। अब यसमा तत्कालीन अवस्थामा संसदको बैठक चाहिँ बोलाइया थिएन, संसदबाट कानुन बनाउने सम्बन्धमा पनि केही थिएन त्यतिखेर। तर एकैचोटि संसदले पहिले बनाइसकेको कानुन जो चाहिँ संवैधानिक परिषदको गणपूरक सङ्ख्या कति हो, त्यसपछि निर्णायक सङ्ख्या कति हो, त्यसको बैठकको कार्यविधि के हुन्छ भन्ने विद्यमान कानुनलाई चाहिँ त्यसले नै चुनौती दिने गरी चाहिँ अध्यादेश कार्यकारिणीले ल्यायो र त्यो बडो कपटपूर्ण तरिकाले ल्यायो। त्यो चाहिँ सर्वोच्च कार्यकारिणी अधिकारको कपटपूर्ण प्रयोग गरियो र किन गरियो भन्दाखेरि संवैधानिक निकायहरूमा आफ्नो अनुकूल बनाउनको लागि, एक किसिमले कब्जा गर्नको लागि त्यो खालको बनाइयो र चाहिँ लगत्तै फेरि संसदीय सुनवाई छल्नको लागि संसदको विघटन पनि गरियो र यो चाहिँ पटक पटक गरियो। सुरुमा चाहिँ 32 जना नियुक्ति गरियो, 38 जनाको सिफारिस गरियो, 6 जना त नियुक्ति खान पनि आउनु भएन। भनेपछि कस्तो मान्छेहरूलाई सिफारिस गरिएको थियो होला। 32 जना नियुक्ति गरियो, फेरि चाहिँ दोहोऱ्याएर अध्यादेश जारी गरियो, त्यस अन्तर्गत 20 जना नियुक्ति गरियो।
20 जना
दुवैचोटि संसद विघटन गरेर संसदीय सुनवाई पनि छलियो। भनिसकेपछि यसको चाहिँ उद्देश्य के देखियो भने संवैधानिक निकायहरू कब्जा गर्ने। संवैधानिक निकायमा जम्मा जम्मी 61वटा पदहरू छन्, त्यसमध्ये 52 जना चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र चाहिँ तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भागबन्डा गरेर नियुक्ति गर्नुभयो।
त्यो खालको अवस्था रह्यो। त्यसकारणले यो चाहिँ राज्य कब्जा गर्ने सिलसिला अन्तर्गत भएको थियो।
तपाईँले यसो भनिराख्दाखेरि कानुनमा टेकेरै संविधानले दिएको अधिकार अन्तर्गत नै त प्रधानमन्त्री केपी ओलीले त्यति बेला संवैधानिक निकायमा नियुक्ति गर्नुभयो र अध्यादेश ल्याउँदा पनि कानुनमै टेक्नुभयो, संवैधानिक नियुक्ति गर्दा पनि कानुनमै टेक्नुभयो।
हजुर,
कानुनको खिलाफ त प्राविधिक रूपमा देखिएन नि त सर।
होइन, यो कुरा अब अदालतले नै यसको निरूपण गर्छ। यही कुरा चाहिँ अहिले चाहिँ हाम्रो नवीनतम विधिशास्त्र आउनु पर्यो यसमा। किन यो पटक पटक अध्यादेशको दुरुपयोग भयो, अबदेखि दुरुपयोग नहुने गरी चाहिँ विधिशास्त्र स्थापित हुनु पर्यो भन्ने नै हाम्रो जिकिर रहेको छ त्यहाँ। खास गरेर संसदले कानुन बनाउने, संसद भनेको सर्वोच्च विधायकी निकाय त्यही हो, कानुन त उसैले बनाउने हो नि। उसले बनाएको कानुनलाई चुनौती दिने गरी कार्यपालिकाले अध्यादेश ल्याउनु भएन, कार्यकारिणीले अध्यादेश।
होइन त, तर मलाई अलिकति सजिलोसँग बुझाइदिनुहोस् ल।
हजुर हजुर
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जुन अध्यादेश ल्याउनु भयो त्यो त संविधानमा टेकेरै हो नि त, संविधानले दिएको अधिकार अनुसार नै हो नि त, होइन र?
हजुर हो। त्यसको चाहिँ अब कति स्कोप हो त, अध्यादेशको स्कोप कति हो, कुन स्कोपभित्र रहेर अध्यादेश ल्याउन मिल्छ भन्ने कुरा चाहिँ यहाँनिर निरूपण गर्नुपर्ने प्रश्नको रूपमा उठाइएको छ।
होइन, त्यति बेला उहाँले अध्यादेश ल्याउन त मिल्थ्यो नि त, होइन र?
अध्यादेश ल्याउन मिल्छ तर चाहिँ ल्याउनु भयो, तर चाहिँ तत्काल केही गर्न आवश्यक परेको अवस्थामा भन्ने त्यहाँ लेखिया छ, होइन?
र ल्याउनु भयो, होइन त? होइन, तत्काल केही गर्न यदि मैले अब प्रधानमन्त्रीको ठाउँबाट अलिकति तर्क दिने हो भने मलाई सजिलोसँग बुझाउनु होला सरले। यत्रो चाहिँ नि खाली छ संवैधानिक निकायहरू, जहाँ चाहिँ संवैधानिक निकायमा चाहिँ पदपूर्ति नगर्दाखेरि जुन खालको अप्ठ्यारो राज्य सञ्चालन थियो, त्यसकारण मैले ल्याउनु पर्यो भन्ने केपी ओलीको धारणा हो नि त।
हजुर, रिक्तता थियो। हजुर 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 हो। यसमा मैले यसलाई सैद्धान्तिक जगमै उभिएर यसको उत्तर दिन्छु। मैले कानुन चाहिँ पहिल्यै बनिसकेका छ नि, संवैधानिक परिषद सम्बन्धी ऐन छ, त्यसको दफा 6 छ, बैठकको गणपूरक सङ्ख्या कति हो, निर्णायक सङ्ख्या कति हो भन्ने कुरा त्यहाँ लेखिया छ। त्यो संसदले बनाएको कानुन भयो। त्यो कानुन बमोजिम अगाडि बढ्दाखेरि केही चाहिँ इन्कन्भिनियन्सहरू भए, असुविधाहरू भए, खास गरेर संवैधानिक परिषदको अध्यक्षज्यूलाई, प्रधानमन्त्रीज्यूलाई असुविधाहरू भए, बैठकमा आइदिनु भएन, विपक्षी दलको नेता आइदिनु भएन, सभामुख आइदिनु भएन, बैठकको चाहिँ गणपूरक सङ्ख्या पुगेन भन्ने कुरा थियो। हो, त्यसमा चाहिँ उहाँले अब त्यहाँ प्रधानमन्त्रीज्यू भनेको एउटा मोडरेटर हो खास गरेर, उहाँले चाहिँ त्यो बैठक सञ्चालन गर्ने, त्यसलाई विश्वासको वातावरण बनाउने त्यता प्रयास हुनुपर्नेमा तपाईँहरू नआए पनि यो चाहिँ गणपूरक सङ्ख्या पुर्याउने गरी मैले चाहिँ अध्यादेश ल्याउँछु भनेर त्यो अभिष्टबाट उहाँ जानुभयो।
तर म त्यो बेलाकै घटना तपाईँलाई सम्झाउन चाहन्छु।
हजुर हजुर
प्रधानमन्त्रीले एक दुईचोटि प्रयास नै गर्नुभयो, अग्नि सापकोटा आउनु भएन, शेरबहादुर देउवा आउनु भएन, अब नियुक्ति गर्नै पर्ने थियो, उहाँ संवैधानिक परिषदको अध्यक्ष हो प्रधानमन्त्री।
हजुर हजुर हजुर।
अब कसै गरेर पनि यो यति धेरै अड्कियो र यति धेरै अल्झन भयो कि विकल्प प्रधानमन्त्रीसँग नभएपछि सरकारले अध्यादेश ल्याउनु त उसको अधिकार भयो नि।
मैले यहीँनिर एउटा सानो उसमा बिन्दुमा हामी जाउँ पहिला। त्यहाँ संसदले बनाएको कानुन त पहिले छ नि त, संसदले बनाएको कानुनले इन्कन्भिनियन्स भयो भनेदेखि त संसदमै लगेर अर्को संशोधन गर्नुपर्ने हुन्छ। पहिलो त त्यही हो, सबैभन्दा वैधानिक बाटो त त्यही नै हो संविधानले भनेको। अब त्यसमा चाहिँ केही चाहिँ रिक्तताको कारणले हो भनेदेखि केही रिक्तता हुन्छ नि त, पटक पटक बोलाउँदा पनि आएन, कोरम पुगेन भने कोरम नपुगेको कुरा न त्यहाँ इम्पोर्टेन्ट भयो। अब त्यसमा त्यही रिक्ततामा अब कोरम चाहिँ बोलाउँदा पनि आएन भनेदेखि त्यो उपस्थित भएसर मान्न सकिनेछ भनेर एउटा बुँदा थप्ने कुराको एउटा कन्टेक्स्ट हुने भयो। त्यो चाहिँ रिक्ततामा आएको कुरा भयो। तर भइरहेको कानुनलाई चाहिँ अल्टर गर्ने गरी, चुनौती दिने गरी, होइन, भइरहेको व्यवस्थालाई
जस्तो त्यसैमा पनि मलाई बुझाउनुहोस् है, जस्तो 5जना प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, विपक्षी दलको नेता,
6 जना हुन्छ जम्मा।
होइन त?
हजुर हजुर,
6जना, 6जना मध्ये 5जना चाहिँ गणपूरक सङ्ख्या 5 चाहिँ पुग्नु पर्यो।
पुग्नु पर्यो।
कानुन त त्यति बेलाको जुन कानुन छ
हजुर हो, उपसभामुख रिक्तता थियो त्यतिखेर।
रिक्तता थियो, होइन त?
हजुर,
भनेपछि 5जना हुनुपर्थ्यो।
5 जना हुनु पर्थ्यो।
तर 5जनामा जब अग्नि सापकोटा र शेरबहादुर देउबा, विपक्षी दलको नेता शेरबहादुर देउबा र तत्कालीन सभामुख अग्नि सापकोटा आउँदै नआउने, सहयोगै नगर्ने, नियुक्तिमै त्यो अप्ठ्यारो हुने भएपछि उहाँले अध्यादेश ल्याउनु पर्यो भन्ने मेरो तर्क, विनम्र तर्क सरलाई।
एकदम होइन, मैले पनि त्यहीँनिर।
त्यसमा के गल्ती गर्नुभयो त?
हजुर, जस्तो ऐनको पहिलो कुरा चाहिँ विधायकी कानुन होइन, विधायकी कानुन अन्तर्गत रहेर कार्यपालिकाले काम गर्ने हो। त्यहाँ चाहिँ केही रिक्तता छ भनेदेखि त्यो रिक्तताको कारणले केही समस्या आयो भनेदेखि, डेडलक आयो भनेदेखि रिक्तता फुकाउने कुरासँग सम्बन्धित हुनु पर्यो। त्यो कानुनलाई कम्प्लिमेन्ट गर्ने गरी, भइरहेको विधायकी कानुनलाई कम्प्लिमेन्ट गर्ने गरी चाहिँ कार्यपालिकाले अध्यादेश ल्याउनु पर्ने हो है। तर त्यहाँ के भयो भने विधायिकाले बनाएको कानुनलाई चुनौती दिने गरी त्यसलाई नै हेरफेर गर्ने गरी ल्याइयो। त्यो चाहिँ विधायकी अधिकारलाई कार्यपालिकाले त्यसलाई चाहिँ ओझेलमा पार्न पनि सक्दैन, विधायकी कानुनमा ग्रहण लगाउन पनि सक्दैन, त्यसलाई चाहिँ संशोधन गर्न पनि सक्दैन। त्यसमा खालि केही कुराहरू थपेर, केही कुरा थपेर त्यो परिपूर्ति गर्नकै लागि, जस्तो आउँदै आउनु भएन भनेदेखि चाहिँ अब पटक पटक चाहिँ आधिकारिक सूचना दिँदा पनि आउनु भएन भने तपाईँले चाहिँ आफ्नो अधिकार वेभ गर्नुभयो, परित्याग गर्नुभयो भन्ने अर्थमा त्यो सिद्धान्तमा टेकेर केही कुरा थप्न सकिन्थ्यो होला।
जस्तो उहाँले पनि तत्कालीन प्रधानमन्त्रीले गरेको पनि कति मात्रै हो भनेदेखि अब 5 जना पुग्यो भने पुग्यो, उपसभामुख हुन्थेन, 5 जना पुगेन भनेदेखि भएका मध्ये बहुमतले चाहिँ नि होइन गर्ने भन्नुभयो उहाँले, र त्यही अनुसार भयो भनौँ न, त्यही अनुसार भयो कि अब राष्ट्रिय सभाका अध्यक्ष, प्रधानमन्त्री र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा 3 जनाको बहुमतबाट उहाँहरूले नियुक्त गर्नुभयो।
हजुर हजुर, त्यसमा थपे भए हुन्थ्यो नि, किन भइरहेको संसदले बनाएकोलाई। हजुर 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 हजुर,
के फरक पर्यो त भनेर मैले सोधेँ भने,
फरक यस्तो, यसको चाहिँ सिद्धान्त त हेर्नु पर्यो। विधायिकाले बनाएको कानुनलाई चुनौती नदिइकन त्यसलाई परिपूर्ति गर्ने गरी त्यही नै कानुन, त्यही कार्यान्वयन हुने गरी उपदफाहरू केही थप्या भए हुन्थ्यो नि त। यस्तो अवस्थामा चाहिँ यो गरिनेछ होइन, दफा 1 2 3 यस्तो यस्तो छ, तर त्यहाँ त्यो अनुसार चाहिँ उहाँहरू बैठकमा आउनु भएन, सूचना दिँदा पनि आउनु भएन भने अब उहाँलाई चाहिँ सूचना दिँदा पनि आउनु भएन भनेदेखि चाहिँ त्यतिखेर उहाँले चाहिँ आफ्नो अधिकार, बैठकमा उपस्थित हुने अधिकार उहाँले परित्याग गर्नुभयो भन्ने बुझेर उहाँलाई चाहिँ त्यस्तो अवस्थामा गणपूरक सङ्ख्या पुगेको मानिनेछ भनेर कुनै दफा उपदफा थपिया भएदेखि त्यो एउटा कुरा हुन्थ्यो, त्यसैलाई चाहिँ परिपूर्ति गरेको हुन्थ्यो। तर विधायिकाले बनाएको कानुनलाई सिधै चाहिँ चुनौती दिएर त्यसलाई चाहिँ संशोधन गरियो।
तर अब जस्तो प्रधानमन्त्री, मैले अहिले चाहिँ नि सरलाई भने कि प्रधानमन्त्रीको अभिप्राय चाहना त्यो बेलामा राम्रो थियो, मैले भने सरलाई कि होइन संवैधानिक निकायहरू खाली थिए, पदपूर्ति गर्नु पर्थ्यो, किनभने संवैधानिक निकायको महत्त्व तपाईँ हामी सबैलाई थाहा छ भनेपछि गर्नु पर्थ्यो।
यदि भने
अब शेरबहादुर देउबा र तत्कालीन नेकपा माओवादीबाट कुनै हिसाबमा सहयोग हुने नदेखेपछि अध्यादेशमा जानु पर्यो, उहाँको बाध्यता थियो। अब तपाईँ अहिले हिजो सायद तपाईँले बहस गरिराख्दा भन्नुभएको छ होला कि अध्यादेश मार्फत नियुक्ति गर्ने कुरा अभिष्ट चाहिँ नि राम्रो अभिष्ट थिएन भनिराख्दाखेरि त्यो उहाँको भावनाको अथवा उहाँको अभिष्टको मापन त कानुनले कसरी गर्छ त सर? तपाईँ कानुन कर्मीमै नै भएको कारणले नै सोधेको
होइन, हजुर होइन, त्यो अभिष्टको पनि न्यायिक पुनरावलोकन हुन्छ। हामीले त न्यायिक पुनरावलोकनको लागि चाहिँ अनुरोध गरे हो होइन, त्यो त अन्तिममा चाहिँ हजुर होइन आधार
हुन्छ। त्यसका आधारहरू त हुन्छन् होला नि, नियत ठिक थियो अथवा थिएन भन्ने मापन गर्ने कानुनी आधार के हुन्छ?
होइन, त्यो चाहिँ त्यतिखेरकै परिस्थिति हेरेरै गर्ने कुरा। त्यसपछि संसद विघटन भयो होइन, त्यसपछि भागभण्डामा नियुक्ति गरिए, भागभण्डाबाट नियुक्ति गरिएको जुन चाहिँ ती व्यक्तिहरू ती संस्थाहरूमा जो आउनुभयो त्यो एउटा विष वृक्ष जस्तो, विष वृक्षको फल जस्तो राज्यप्रतिको एउटा चाहिँ अहिले भनौँ न विश्वास घट्दै गयो, ती संस्थाप्रतिको विश्वास घट्दै गयो। त्यहाँ नियुक्त भएका मान्छेले राम्रो काम गर्न सकेनन् होइन, यो चाहिँ एउटा विष वृक्षको फल जस्तै त्यो सम्पूर्ण राज्य प्रणाली नै एउटा विषाक्त जस्तो बन्ने जुन अवस्थाहरू आयो त्यसले थप जटिलताहरू निम्ति आयो होइन। यो कुराहरू त्यहाँ हेरिने कुराहरू हुन्छ।
त्यो नियुक्त गरिएका 52 जना पदाधिकारीहरू संवैधानिक निकायका जुन छन् उनीहरूको संसदीय सुनवाई हुन नसक्नु अथवा हुनुभन्दा अगाडि नै संसद विघटन गर्नु चाहिँ गलत नियत थियो,
त्यो देखियो नि, योजनाबद्ध रहेछ भन्ने कुरा, बदनियत थियो भन्ने कुरा देखियो नि, सदाशयता त रहेनछ नि त त्यसमा।
त्यो भन्न सकिन्छ? अब मैले यसैमा एउटा कुरा भने सर के भन्नुहुन्छ कि अध्यादेश मार्फत नियुक्ति गर्नु आफ्नो ठाउँमा उहाँको संवैधानिक अधिकार, कानुनले दिएको अधिकार, सरकारले गर्न सक्ने, संसदभन्दा अगाडि नै कतिपय अति आवश्यक अघि नै सुरुमा तपाईँले भन्नुभयो गर्ने सन्दर्भमा अध्यादेश ल्याउनु पर्ने उहाँको बाध्यता थियो, आवश्यकता थियो होला, त्यो एउटा तर्क होला।
अब हजुर
त्यो ठिकै भए पनि पछि संसद विघटन गर्नु र संसदीय सुनवाईमा ती पदाधिकारीहरूलाई नपुर्याउनु चाहिँ नियत गलत थियो। यताको ठिक भए पनि उता बेठिक थियो भन्यो भने
त्यही त होइन, यसमा थप कुरा यसैमा अझै तपाईँको थप अरू पनि जोड्नुपर्ने हुन्छ। त्यो अध्यादेश चाहिँ पछि संसदले पनि स्वीकार गरेन, संसद त फेरि पुनर्स्थापित भयो होइन, पुनर्स्थापित भयो, संसदले त्यो अध्यादेशहरू स्वीकार गरेन, संसदमा पेश गरियो स्वीकार गरेन, राष्ट्रिय सभाले पनि गरेन, प्रतिनिधि सभाले पनि गरेन।
भयो।
अनि पछि फेरि राष्ट्रपतिले त्यसलाई चाहिँ खारेज पनि गर्नुभयो। भनेपछि धेरै कुराहरूले के देखाउँछ भनेदेखि स्वयं त्यो सरकार आफैले पनि रियलाइज गर्यो भन्ने पनि अर्थमा बुझ्न सकिने भयो। संसदले पनि त्यो चाहिँ अध्यादेशको आफ्नो एम्बिट, त्यसको चाहिँ जुन कार्यक्षेत्र हुन्छ त्योभन्दा बाहिर गएको भन्ने कुरा त्यसबाट पनि पुष्टि भयो। र चाहिँ संसदीय सुनवाई छल्नकै लागि चाहिँ संसद विघटन गरिया रहेछ। किन भन्दा त्यो सिफारिस गरेको 46औं दिनमा दुवैचोटि चाहिँ 46औं दिनमा चाहिँ नियुक्ति भएको छ हैन। 45 दिनसम्म पनि सुनवाई भएन भने नियुक्ति गर्न बाधा पर्ने छैन भनेर संसदको आफ्नो कार्यव्यवस्था सञ्चालन सम्बन्धी एउटा नियमावलीमा लेखिया छ, त्यो पनि आन्तरिक कार्यव्यवस्था सञ्चालन गर्ने सम्बन्धी नियमावली हो। अब त्यसलाई टेकेर चाहिँ 46औं दिनमा चाहिँ नियुक्ति गरी भनेपछि यो सबै पूर्व योजना बमोजिम गरियो, आफ्ना मान्छे नियुक्ति गर्नको लागि गरियो, राज्य कब्जा गर्नको लागि गरियो। यसले त के हुन्छ भने भोलि यो प्रवृत्तिलाई यदि तपाईँले ठाउँ दिनुभयो भनेदेखि चाहिँ यसका ठुल्ठुला दुष्परिणाम आउँछन्। तपाईँलाई उदाहरणै भनौँ नि त, यो कोरम अहिले चाहिँ संवैधानिक परिषदको गणपूरक सङ्ख्या र निर्णायक सङ्ख्यामा यदि यसलाई चाहिँ मानेर जाने हो भने ल कुनै बेला चाहिँ यस्तो अवस्था आउला कि जम्मा दुईजना मात्रै पनि हुनुहोला, प्रधानमन्त्री र प्रधान न्यायाधीश मात्रै। त्यस्तो अवस्थामा अध्यक्षको निर्णय नै निर्णय हुनेछ भनियो भने त्यो पनि त मानिदिनु पर्यो। अध्यादेशले त्यस्तै कुरा ल्यायो भने पनि मानिदिनु पर्यो नि। त्यो भयो भने भोलि चाहिँ प्रधान न्यायाधीशको नियुक्ति पनि त त्यही संवैधानिक परिषदले गर्ने हो नि। अब अध्यादेशलाई यसरी चाहिँ खुला छोड्न मिल्ने हो भनेदेखि त भोलि भनौँ न तपाईँ हामीले अहिले जे अधिकार अहिले उपभोग गरिरहेछौँ यो अधिकार चाहिँ सरकारले कुनै पनि समय खोज्न सक्ने भयो नि। त्यस कारणले जे हजुर
तर त्यसैमा तपाईँहरूले पढेको बनेको बनाएको कानुनमा त छ नि त, संसदबाट त्यसलाई अनुमोदन गर्नुपर्ने भन्ने कुराहरू त छ नि। भोलि संसदले अस्वीकार गर्न त सक्छ नि, जे मन लाग्यो त्यही त सरकारले गर्न सक्दैन नि त।
हजुर त्यही त, त्यही भएर चाहिँ यो सब्जेक्ट टु चाहिँ पार्लियामेन्ट्री अब इन्डोर्समेन्टको कुरा त्यहाँ छ होइन, तर चाहिँ पार्लियामेन्ट पनि विघटन गरिसकेपछि यो सबै कुराले हेर्दाखेरि यो कपटपूर्ण अभ्यास चाहिँ भएको हो, यो कार्यकारिणी अधिकारको कपटपूर्ण प्रयोग चाहिँ भएको हो यसमा भन्ने मेरो जिकिर हो।
अब
यो फेरि मैले मिडिया ट्रायल गर्न हुन त यस्ता पब्लिक इस्युजहरूमा चाहिँ छलफल गर्न केही अप्ठ्यारो छैन छनलाई।
होइन, स्वाभाविक यो बहस हुन्छ।
हजुर
अब 4 वर्ष अहिले आएर अब 12औं पेशीमा तपाईँ बल्ल बहस गर्न पाउनुभयो। तपाईँले सर्दै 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 झन्डै 4-5वटा प्रधान न्यायाधीश यो रिट निवेदनले
हजुर हजुर चारवटा चाहिँ पठाइसक्यो, एकजना पाँचौँ अहिले हुनुहुन्छ।
पठाइसक्यो। अब पाँचौँ हुनुहुन्छ अहिलेको प्रधान न्यायाधीश होइन हुनुहुन्छ।
हजुर हजुर।
4 वर्ष त ती पदाधिकारीहरूले अहिले चाहिँ नि त्यो ठाउँमा बसेर काम गरिसकेका छन्, अहिले पनि गरिरहेछन्। यो 12औं पेशीमा आएर अब यो सुनवाई सुरु हुनुले के अर्थ राख्छ र?
अनि यसमा त स्वयं चाहिँ न्यायालय पनि यसको भागीदार हो नि त। यो कुरामा कुरा गर्दै जाँदाखेरि त्यतिखेरको प्रधान न्यायाधीशज्यू चोलेन्द्र शमशेर जबराले भागबण्डामा आफ्ना मान्छे पनि नियुक्ति गराउन सफल हुनुभएको थियो। त्यो कारणले गर्दा उहाँले प्रारम्भिक पेशी, प्रारम्भिक सुनवाई नै हुन दिनु भएन, अवरोध गर्नुभयो। न्यायमा अवरोध चाहिँ स्वयं चाहिँ प्रधान न्यायाधीशले गर्नुभयो। यही अध्यादेशकै उपज हो है त्यो पनि। त्यसमा सरिक हुनुभयो नि, त्यसमा सरिक हुनुभयो। यो योजनामा उहाँ पनि सरिक हुनुभयो। उहाँले चाहिँ अब आफ्ना मान्छे नियुक्ति गर्नुभयो। त्यसपछि चाहिँ तिनीहरूको विरुद्ध मुद्दा पर्दाखेरि अदालतमा त्यसको सुनवाई हुन दिनु भएन। अब त्यसपछि उहाँले जसो तसो चाहिँ अब 7-8 महिना भइसकेको थियो अवरुद्ध गरेको, अवरुद्ध भएको, प्रारम्भिक सुनवाई पनि हुन नसकेको। जब चाहिँ सुनवाई भयो त्यसपछि उहाँ त्यो इजलासमा बस्न मिल्ने कि नमिल्ने, आफैले गरेको निर्णय, सिफारिस भनेको निर्णय हो, संवैधानिक परिषदमा गएर गरेको सिफारिस, त्यही निर्णय चाहिँ संविधान अनुकूल छ कि छैन भनेर न्यायिक पुनरावलोकन गर्नुपर्नेछ, निर्णय गर्नुपर्नेछ, बदर गर्नुपर्नेछ, त्यसलाई चाहिँ त्यसको टेस्ट गर्नुपर्नेछ भनिसकेपछि अब त्यो इजलासमा बस्न हुने कि नहुने भन्ने विवाद आइसकेपछि उहाँले म बस्दिनँ भन्नुभयो। पछि बिदा लिन्छु र अरू वरिष्ठ न्यायाधीशले यसको अध्यक्षता गर्नुहुन्छ भन्नुभयो। उहाँले मौखिक रूपमा भन्नुभएको हो, त्यो चाहिँ रिक्युजल भन्छ हाम्रोमा, इजलासमा नबस्ने कुराको उहाँले डिक्लेरेसन गर्नुभएको थियो। तर लगत्तै उहाँले त्यसो भनेको लगत्तै अर्को पेशी थियो, अर्को त्यसको अर्को एक हप्तामा पेशी थियो। तर त्यही बिचमा फेरि त्यही न्यायालयले, त्यही सर्वोच्च अदालतको प्रशासनले एउटा अरू नै व्यक्तिको, एकजना अधिवक्ताको रिट निवेदन ल्यायो, उसले ग्रहण गर्यो र त्यसमा के भनिएको थियो भने प्रधान न्यायाधीश चाहिँ अनिवार्य हुनुपर्छ भनेर लेखिएको थियो होइन। प्रधान न्यायाधीशलाई अनिवार्य राख्नुपर्छ संवैधानिक इजलासमा, नत्र त्यो चाहिँ इजलास सञ्चालन हुन सक्दैन, रोक्नुपर्छ इजलास भनेर उसले माग गरेको थियो। त्यही बमोजिम फेरि मान्य हरि फुयालले चाहिँ एक न्यायाधीशको इजलासले संवैधानिक इजलासको सुनवाई रोकिदिनु भयो, उहाँको एकल इजलासले रोकिदियो। त्यसमा न्याय निरूपण हुनलाई, त्यो मुद्दामा न्याय निरूपण हुनलाई 7 महिना लाग्यो।
अर्को 7 महिना।
7 महिना चाहिँ हरि फुयालले खाइदिनु भयो। अब हरि फुयालको ब्याकग्राउन्ड आफै को हुनुहुन्छ के हुनुहुन्छ होइन, मान्य न्यायाधीश भएको हुनाले अहिले मैले धेरै भन्न मिलेन। भनेपछि चोलेन्द्र शमशेर पनि चाहिँ तत्कालीन प्रधान न्यायाधीशसँग जोडिनु हो त्यही योजनामा।
यता अब एक न्यायाधीशको इजलासले चाहिँ जुन आदेश गर्यो र यो चाहिँ सुनवाईलाई अवरोध गर्यो, संवैधानिक इजलासको सुनवाईलाई अवरोध गर्यो, त्यो विषय पनि त्यतै वरिपरि जोडिन आयो। भनेपछि यो चाहिँ न्यायालयभित्रबाट नै यो यसलाई अवरोध पार्ने, यसलाई विलम्ब गर्ने काम न्यायालयभित्रबाट, प्रधान न्यायाधीशको तहबाट, न्यायाधीशको तहबाट भयो। त्यसपछि फेरि चाहिँ सुनवाई त सुचारू हुने क्रम भयो, केही चाहिँ आदेशहरू, प्रारम्भिक आदेशहरू भए, सोकज गर्ने भन्छ लगायत प्रमाण झिकाउने, विपक्षी झिकाउनेहरू, ती आदेशहरू केही आदेश भएको थिए। तर त्यसपछि फेरि चाहिँ प्रधान न्यायाधीशको नियुक्तिको क्रमहरू सुरु हुन थाल्यो। नियुक्तिको सिफारिस गर्ने ठाउँमा त फेरि त्यही केपी ओली नै हुनुहुन्छ, कहिले चाहिँ उहाँ प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, कहिले उहाँ विपक्षी दलको नेताको रूपमा हुनुहुन्छ। अब उहाँकै पार्टीको मान्छे सभामुख, राष्ट्रिय सभाको अध्यक्ष पनि हुनुहुन्छ, अझ उपसभामुख पनि कहिलेकाहीँ त त्यतातिर जोडिने जस्तो पनि अवस्था थियो। भनेपछि अब त्यहाँबाट फेरि उहाँले ब्ल्याकमेलिङ गर्न थाल्नुभयो। प्रधान न्यायाधीशको नियुक्तिको बेलामा पनि उहाँले चाहिँ फेरि सौदाबाजी गर्न थाल्नुभयो। त्यसपछिका प्रधान न्यायाधीशहरूले त्यो सौदाबाजीमा कहीँ न कहीँ अप्रत्यक्ष रूपमा उहाँहरू त्यो सौदाबाजीमा चाहिँ पर्नुभयो कि भन्ने आशंका रह्यो।
हरिकृष्ण कार्कीदेखि लिएर
किन भन्दाखेरि त्यतिखेर दीपक कुमार कार्की, त्यसपछि हरिकृष्ण कार्की, होइन, विश्वम्बर श्रेष्ठ, उहाँहरूको पालामा किन सुनवाई भएन त?
हरिकृष्ण,
सुनवाई त भएन, यो त अवरुद्ध भयो, त्यतिखेर नै अवरुद्ध भयो। भनेपछि यो कारणले गर्दाखेरि धेरैवटा चाहिँ न्यायपालिकामाथि जुन हस्तक्षेप भयो, त्यो हस्तक्षेप चाहिँ स्वीकार्य भित्रबाट पनि, त्यो हस्तक्षेपसँग डटेर चाहिँ लड्नु पर्थ्यो खासमा, त्यतिखेरको नेतृत्वले लड्न सक्नु भएन। यो अवस्थाहरू त्यहाँका कर्मचारीहरूलाई सम्हाल्न सक्नु भएन उहाँहरूले, होइन, कर्मचारीहरूको पनि भूमिका रहन्छ न्याय प्रशासनमा। हो, यो अवस्था चाहिँ देख्नु पर्यो।
अब अहिले चाहिँ अहिलेको प्रधान न्यायाधीशले यो जुन सुनवाई सुरु गर्नुभएको छ, यो चाहिँ कसरी सम्भव भयो? अब धेरै ढिला भयो, अब चाहिँ अगाडि बढाउँ भन्ने हो या अथवा प्रधान न्यायाधीश साँच्चै कमिटेड हुनुहुन्छ भन्ने महसुस हुन्छ तपाईँलाई?
होइन, न्यायालयको साखै रहेन नि हजुर, होइन, न्यायालयको साखै गिर्यो नि त। त्यो न्यायाधीश भनेर त्यत्रो गरिमाको पद, त्यो पदमा बस्दाखेरिको जुन एउटा चाहिँ गरिमा पाइन्छ नि, त्यो गरिमा नै नहुने भइसकेपछि न्यायालयको साख चाहिँ त फर्काउनु पर्यो नि। त्यो फर्काउँछु भनेर उहाँले संसदीय सुनवाईमा र केही उहाँका पब्लिक स्पिचहरूमा बोल्नु भएको थियो, त्यो उहाँले पुष्टि गर्नुपर्ने थियो। कम्तीमा सुनवाईलाई सुचारू गर्छु भन्नुभएको थियो उहाँले, त्यो गर्नुभयो।
भनेको यो प्रधान न्यायाधीशले हिम्मत गरेको हो या होइन स्वाभाविक रूपमा यो अगाडि बढाउनु पर्थ्यो?
स्वाभाविकै रूपमा यो त अवरोध नगरे पुगिहाल्यो नि।
कुनै नयाँ हिम्मत होइन, तर
यो हिम्मत भन्दा पनि अवरोध गर्नु भएन प्रधान न्यायाधीशले।
स्वाभाविक काम हो।
प्रधान न्यायाधीशले अवरोध गर्नु भएन। उहाँको इच्छा के छ भन्ने जानेर नै प्रशासनले काम गर्छ। त्यो उहाँले नबोले पनि उहाँको कता सङ्केत गर्नुभएको छ।
यसलाई अगाडि नबढाउँ भन्ने कुराहरूमा त तपाईँले भनेको जस्तो विगतका प्रधान न्यायाधीशहरूलाई जस्तै यसपटक पनि कुनै राजनीतिक दबाब आयो कि,
हजुर, आयो होला, त्यो त नआएको भन्न सक्दिनँ, आएको होला। उहाँले चाहिँ यो आफ्नो बायोग्राफीमा लेख्नु होला, अहिले उहाँले बोल्नु उचित हुँदैन। उहाँले आफ्नो हजुर, उहाँलाई दलका नेताहरूले कसैले फोन गरेका थिए, केही गरी दबाब दिएका थिए भने उहाँले आफ्नो बायोग्राफीमा लेख्नुहुन्छ होला भविष्यमा।
तर उहाँले अगाडि बढाउनु भयो।
अहिले चाहिँ उहाँले त्यो बोल्नु पनि उपयुक्त हुँदैन होला।
अब अर्को सुनवाई 21 गते छ फागुनको, होइन त?
हजुर हजुर,
तपाईँ आफै, मैले अब एउटा आम सर्वसाधारण भएर तपाईँलाई सोद्धा, एउटा मुद्दाको सुनवाई सुरु हुनै त तपाईँलाई 4 वर्ष लाग्यो, 12औं पेशीमा आएर बल्ल बल्ल भयो, 15वटा निवेदन दर्ता भएका थिए भनेपछि अब यो टुङ्गो कहिले लाग्ला त भन्ने कुराहरूमा तपाईँ केही अनुमान अथवा केही अपेक्षा गर्न सक्नुहुन्छ, केही भन्न सेयर गर्न सक्नुहुन्छ?
होइन, यो त इजलासमा, खुला इजलासमा भएको कुरासँग सम्बन्धित रहेरै भन्छु मैले। त्यहाँ चाहिँ अब यसलाई निरन्तर सुनवाईमा लगाउँ भन्ने कुरा पनि त्यो चाहिँ निवेदन गरेको हो। तर मेरो अरू पनि कामहरू, प्रधान न्यायाधीशको काम त मुद्दाको सुनवाई गर्ने बाहेक अरू कामहरू पनि छन्।
थुप्रै हुन्छ।
त्यसैले अरू कामहरू पहिले चाहिँ तय भइसकेको चाहिँ मेरो त्यो सेड्युलले गर्दाखेरि पनि अलि सम्भव नहोला। तर चाहिँ बुधबार अर्को एकचोटि बुधबार राखेर त्यसपछि चाहिँ विचार गरौँला भन्ने हाम्रो प्रस्तावमा, हाम्रो निवेदनमा उहाँले त्यो कुरा चाहिँ इजलासबाट बोलेको कुरा भावनाले त्यो चाहिँ मैले पब्लिकलाई जानकारी गराउनु पर्ने, फेरि कहिलेकाहीँ मिसलिडिङ चाहिँ कुराहरू नआओस् भनेर हो। अब दुईवटा बुधबार चाहिँ छुट्टी छ, यसपछिको प्रजातन्त्र दिवस, त्यसपछि चाहिँ शिवरात्रि छ, त्यसपछिको बुधबार चाहिँ पेशी तोकिया छ।
दिवस
सायद त्यो बुधबार पछि चाहिँ अब निरन्तर सुनवाईमा पनि जान सक्छ। अब समय को व्यवस्थापन भयो भनेदेखि चाँडै फैसला पनि आउन सक्छ।
त्यो भनेको सामान्यतया यो अलिक कानुनी प्रक्रियाहरू, यो अदालती प्रक्रियाहरू सरसर्ती अगाडि बढ्यो भनेदेखि एउटा अनुमान मात्रै गरौँ न हामी जस्तो सर्वसाधारणलाई, यो मुद्दाको छिनोफानो टुङ्गो लाग्नको लागि सरसर्ती गयो भनेदेखि कति टाइम लाग्छ होला?
1 देखि 1.5 महिनासम्म लाग्न सक्छ बढीमा।
1.5 महिना नभए पनि कम्तीमा 2081 साल चैत महिनाभित्र, भनेको अहिले हामी फागुनमा छौँ, फागुन र चैत महिनाभित्रमा टुङ्गो लाग्न सक्छ।
हजुर, त्योभन्दा बढी त लाग्दैन होला। हजुर फैसला आउन सक्छ। हजुर, हो, किन भन्दा यसले त्यो गर्नु पनि पर्यो। अहिले जुन यो नियुक्ति भएका पदाधिकारी हुनुहुन्छ नि, अब उहाँ त एउटा, उहाँलाई त बडो अप्ठ्यारो छ नि अहिले काम गर्न त अप्ठ्यारो छ अहिले त, यो त लम्बाइदिनु भएन नि। अहिलेसम्म पनि अप्ठ्यारै थियो उहाँहरूको नियुक्तिदेखि अहिलेसम्म पनि एउटा तरवार झुन्डा जस्तो भयो नि त। अहिले झन् अब सुनवाई नै भइराखेको छ। अब उहाँहरू त मुद्दाको तयारीमा हुनुहुन्छ नि, वकिलहरू राख्नु भएको छ, मुद्दाको तयारीमा हुनुहुन्छ, उहाँहरू अब काम गर्ने मोडमा हुनुहुन्न नि अहिले त। हो, यस्तो अवस्थाले गर्दा संस्थालाई क्षति हुन्छ, संस्थालाई क्षति हुँदा हाम्रो संवैधानिक प्रणालीलाई नै क्षति हुन्छ, राज्यप्रतिकै फेरि चाहिँ अविश्वास पैदा हुने अवस्था क्षणहरू आउन सक्छन्। यसलाई लम्ब्याउन चाहिँ मिल्दैन।
कुन मोटिभले काम गरिराख्नु भएको छ होला क्या उहाँहरूलाई?
त्यो त अब तपाईँ हाम्रो कल्चरमा एउटा मनसाएर राखेको बोको भन्छ नि, अब त्यस्तै त्यस्तै परिस्थिति छ नि अहिले त।
जस्तो एकछिनलाई मान्नुहोस् न, अब उदाहरण दिएको 52 जना मध्ये एकजना अब अहिले प्रेम राई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त हुनुहुन्छ।
हजुर हजुर
अख्तियारका दुरुपयोगहरूका घटना उहाँले अनुसन्धान गर्नुपर्छ, हेर्नुपर्छ, अराउनुपर्छ, निर्देशन दिनुपर्छ।
हजुर
उहाँ आफैको नियुक्ति विवाद यत्रो भएको छ, कसरी काम गर्नुहुन्छ होला?
हजुर, हो, यो अप्ठ्यारो स्थिति छ, त्यस कारणले पनि चाँडै निरूपण हुनु पर्यो यो विषय।
तर यो पनि हो कि यो अहिले त मुद्दा चलिरहेको हो, उहाँहरूले वैधता पाउन पनि सक्नुहुन्छ।
हजुर, हो, सक्नुहुन्छ।
तपाईँले भनेको जस्तो बदर हुन पनि सक्छ
हो, यसमा त दुइटै आयाम छ नि, दुइटै।
होइन? अदालतले के फैसला गर्छ त्यसैले उहाँहरू,
तैपनि उहाँहरू एउटा 50-50मा त हुनुहुन्छ नि होइन, 50% जित्ने सम्भावना, 50% हार्ने सम्भावना त। हजुर हजुर
तपाईँको एउटा अधिवक्ताको रूपमा तपाईँको दलिल आफ्ना ठाउँमा होला, तर हामीले भन्दाखेरि चाहिँ
हजुर, एकदम उहाँहरूलाई असर, धेरै असर पर्ने।
उहाँहरू न गलत न सही, अहिले अदालतको यो प्रक्रियामा हुनुहुन्छ, त्यसपछि थाहा हुन्छ भन्ने कुराहरू रह्यो।
हजुर हजुर हजुर, हो, रह्यो, हो, त्यही नै हो।
एउटा अनुमान गरौँ न, जस्तो अब उहाँहरूले दुईटा पाटोबाट हेरौँ। यदि अदालतले गर्ने फैसलालाई प्रभावित नहुने गरेर म तपाईँलाई प्रश्न सोध्दैछु, नहोस् भन्ने आशयका साथ प्रश्न सोध्दैछु कि यदि उहाँहरूको यो नियुक्तिले वैधता पायो भने तपाईँको विचारमा यसले भोलिका दिनमा कस्ता खालका प्रभावहरू चाहिँ पार्छ होला भन्ने लाग्छ, के भन्नुहुन्छ तपाईँ?
हजुर, त्यो चाहिँ भोलि, हजुर, भोलि अहिले त अब संवैधानिक आयोगहरूमा प्रभाव पर्यो, अब न्यायालयमा पनि प्रभाव परेकै हो।
सकारात्मक अथवा नकारात्मक?
नियुक्तिको क्रममा, प्रधान न्यायाधीशको नियुक्तिको क्रममा यो प्रभाव पर्दै जान्छ। यो सर्वोच्च कार्यकारिणी अधिकार जो छ प्रधानमन्त्रीले र खास गरेर मन्त्री परिषदले प्रयोग गर्छ, हो त्यसको चाहिँ दुरुपयोग हुन्छ। यसले एउटा सबभर्ट गर्ने, स्टेटलाई सबभर्ट गर्ने है, प्रणालीलाई, स्टेट सिस्टमलाई अथवा संवैधानिक प्रणालीलाई सबभर्ट गर्ने विप्लवकारी दिशातर्फ उन्मुख हुन्छ कार्यकारिणी।
कार्यपालिका अझै हावी हुँदै जान्छ होइन?
एकदम एब्सोल्युटली हुन्छ, एब्सोल्युटली हुन्छ।
भनेको संसद पनि छायामा पर्छ, न्यायालय पनि छायामा पर्छ,
होइन, अहिले नै हेर्नुहोस्, यो बिचमा तपाईँले अब धेरै कुराहरू अब भन्न पनि नमिल्न सक्छ। अब यसरी हाबी हुँदै जाँदाखेरि यसरी ल्याइएका मान्छेहरू मार्फत कति ठाउँ ब्ल्याकमेलिङ भएको होला, फलानुलाई तुरुन्तै पक्राउ गर, फलानुलाई तुरुन्तै मुद्दा चला, फलानुको चाहिँ त्यो मुद्दा चलाउने लिस्टबाट नाम हटा भन्ने चाहिँ कति चाहिँ दबाब आयो होलान्, कति चाहिँ ठाडो आदेश निर्देशनहरू आयो होलान्। किन भन्दा त्यो त घरको गोठालो राखे जस्तो अवस्था बनाइयो नि अहिले त।
त्यो क्रमले अझ निरन्तरता पाउँछ एउटा पाटो।
पाउँछ भविष्यमा। हजुर,
अर्को पाटो चाहिँ यदि उहाँहरूको चाहिँ नियुक्ति बदर भयो अदालतको फैसलापछि भने त्यसले कस्तो प्रभाव पार्ला?
बदर भयो भनेदेखि चाहिँ अब उहाँहरूले गरेको कामले मान्यता पाउँछ। त्यो चाहिँ लोकमान सिंह कार्कीको नियुक्ति बदर हुँदा पनि पाएको हो। त्यतिखेर पनि झन्डै 4 वर्ष पुग्न थालेको थियो उहाँको कार्यकाल, त्यतिखेर उहाँको बदर भयो। अब एउटा चाहिँ त्यो एउटा उहाँको कामले चाहिँ मान्यता पाउने, त्यो चाहिँ डिफ्याक्टो डक्ट्रिन भन्छ, त्यो अन्तर्गत चाहिँ भइगरेको कामले मान्यता पाउने। तर उहाँहरूको नियुक्ति अब गइहाल्यो भने चाहिँ उहाँहरूले अब पाएको सुविधासम्म अब जोगिन सक्ने भयो। सुविधा भनेको खास खाएको चाहिँ तलबहरू, सुविधाहरू त्यो चाहिँ अब जोगिने हुनसक्छ। किन भन्दा लोकमान सिंह कार्कीको पनि पैसा त फिर्ता गर्नु परेन नि त्यतिखेर, उहाँले एउटा मजदुरको रूपमा काम गरे बापत ज्याला लिनुभयो भन्ने।
जस्तो पूर्व पदाधिकारीको रूपमा उहाँहरूको पद रहन्छ कि रहन्छ?
हजुर
जस्तो मानवाधिकार आयोगको अहिलेको चाहिँ नि अध्यक्ष जो हुनुहुन्छ, अब उहाँलाई मानवाधिकार आयोगको पूर्व अध्यक्ष भन्ने नभन्ने, अथवा अख्तियारको प्रेम राईलाई प्रमुख आयुक्त भन्ने नभन्ने, अथवा अर्को आयोग, दलित आयोग, महिला आयोग, मुस्लिम आयोग जहाँ जहाँ छन् उहाँहरूको पद चाहिँ पूर्वको रूपमा रहन्छ कि रहँदैन?
हजुर, हो।
कि त्यो अदालतले
अब लोकमान सिंह कार्कीको, हजुर, लोकमान सिंह कार्कीको हकमा चाहिँ त्यो रहेन होइन, उहाँको चाहिँ सुरुदेखि नै डिलिट गरियो नेम लिस्ट।
भनेको उहाँ लोकमान सिंह कार्की अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पूर्व प्रमुख आयुक्त होइन, त्यो रेकर्डबाटै हट्यो।
हजुर, होइन होइन, उहाँको चाहिँ पेन्सनमा पनि त्यो जोडिँदैन त्यो अवधि, 4 वर्षको अवधि। उहाँ त मुख्य सचिव हो, मुख्य सचिव भएर फेरि मुख्य रह्यो।
भनेको पूर्व मुख्य सचिवको रूपमा रह्यो, तर पूर्व प्रमुख आयुक्त अख्तियारको रूपमा उहाँको रहेन,
हजुर, भन्न मिलेन, सुरुदेखि नै उहाँको नियुक्ति बदर भयो। त्यस कारणले अहिले पनि सुरुदेखि नै नियुक्ति बदर भयो, जस्तो अध्यादेश सुरुदेखि नै बदर भयो र भने त नियुक्ति पनि सुरुदेखि नै बदर हुन्छ। नियुक्ति नै सुरुदेखि बदर भयो भनेदेखि उहाँहरूको त्यहाँ चाहिँ पूर्व पदाधिकारी भनेर त्यो अफिसमा नाम राख्न मिल्दैन र उहाँहरूले आफ्नो बायोडाटामा लेख्न पनि मिल्दैन।
फोटो पनि राख्न मिलेन। अब अर्को एउटा भुइँचालो आउन सक्छ नि सर, यदि यो बदर भयो भने त 52 पदाधिकारी विभिन्न संवैधानिक निकायका त्यो रिक्त भएपछि फेरि संवैधानिक परिषदले नियुक्ति गर्नुपर्ने हुन्छ।
हजुर,
अहिलेको ढाँचाखाँचा हेरिरह्यो भनेदेखि अब अहिलेकै प्रधानमन्त्री सम्माननीय केपी ओलीलाई पनि संवैधानिक परिषदको बैठक बसेर फेरि पदाधिकारी नियुक्त गर्न त फलामको चिउरा चपाए सरह नै हुन्छ कि भन्ने अनुमान पनि गर्न सकिन्छ नि।
होइन, यसमा त्यो संस्थाको स्याङ्क्टिटी, त्यसको चाहिँ जुन आफ्नो पवित्रता हुन्छ, त्यो जुन उद्देश्यले राज्यको टप टप अफिस बियरहरूलाई त्यहाँ राखियो नि अहिले राज्यका अङ्गहरूको हो, त्यसमा चाहिँ उहाँहरूले एकचोटि पुनर्विचार गर्नुपर्छ, उहाँहरूले आफ्नो नीति चाहिँ परिवर्तन गर्नुपर्छ। त्यसमा एउटा विजडमको लेभल अर्को चरणमा उहाँले विकास गर्नुपर्छ। त्यो भयो भनेदेखि चाहिँ नियुक्ति गर्न सक्नुहुन्छ उहाँहरूले।
तर म फेरि पनि तपाईँलाई भनौँ है त, जस्तो अहिले पनि संवैधानिक परिषदमा रहने 6 जना व्यक्ति, 6 जना प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख र विपक्षी दलको प्रमुख प्रतिपक्षी दलको नेता, होइन त?
हजुर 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 हो
6 जना मध्ये अहिले प्रधानमन्त्री र सभामुख त सत्तारूढ दलको हुनुहुन्छ होइन?
हजुर हजुर
प्रधान न्यायाधीशलाई एकछिन छोडौँ, प्रधान न्यायाधीश कता जानुहुन्छ उहाँको विवेकको कुरा होला, तर प्रचण्ड अथवा रासोपाको अहिले उपसभामुख इन्दिरा राणा अथवा चाहिँ तपाईँको अर्को को हुन्छ यति भनौँ न, अलिकति विपक्षीमा चाहिँ आधा आधा हुने सम्भावना त देखियो नि त।
हजुर हजुर। विपक्षी दलको नेता, विपक्षी अब प्रचण्ड नै हुनुभयो उहाँ होइन, विपक्षी दलको नेता, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, मतलब एक किसिमको एलायन्स त छ।
राष्ट्रिय सभाको अध्यक्ष हेर्दाखेरि विपक्षीमा छन्, अब यता पक्षमा चाहिँ प्रधानमन्त्री र सभामुख हुनुभयो, प्रधान न्यायाधीश नै प्रधानमन्त्रीतिर आए पनि आधा आधा हुने भयो।
हजुर हजुर हजुर।
मैले भन्न खोजेको 52वटा नियुक्ति यदि अदालतले बदर गर्यो भने पनि अब अर्को नियुक्ति गर्नको लागि पनि त यहाँ त बडो कठिन अवस्था हुने रहेछ नि त।
होइन, यो यस्तो छ, यो राज्यको त्यो तहमा बसेका मान्छेहरूले यो भागबन्डाको लागि, पार्टिजन इन्ट्रेस्टको लागि गर्ने कुरा होइन। त्यहाँ चाहिँ यो राजनीतिक दाउपेच गर्ने ठाउँै होइन त्यो,
यो त सैद्धान्तिक कुरा भयो, तपाईँले भनेको सैद्धान्तिक कुरा हो, त्यो ठिक हो।
होइन त्यही होइन, त्यही कुरा स्थापित गर्नलाई
तर नेपालमा 48 सालदेखि यता आएर अहिलेसम्म हेर्नुहोस् न, अहिलेसम्म हेर्दाखेरि भागभन्डा नगरिकन राजनीति चलेको छ, देश चलेको छ,
होइन, त्यसैको लागि त्यहाँ प्रधान न्यायाधीश राखिया हो। त्यसको चाहिँ जे स्पिरिट हो, जुन उद्देश्यसहित त्यहाँ राखियो, जुन मूल्य पद्धति स्थापित गर्नको लागि त्यो संस्था बनाइयो होइन, हो त्यहाँ चाहिँ यसको उद्देश्य यो हो, योभन्दा बाहिर जान मिल्दैन, यसो गर्न मिल्दैन भनिदिने मान्छे को हो? प्रधान न्यायाधीश हो नि। हो त्यही प्रधान न्यायाधीश पहिला पहिला भागभन्डामा लाग्यो कि है, अबको प्रधान न्यायाधीशले त्यो गर्नु पर्यो, होइन भने राजीनामा दिनु पर्यो, पदलाई दाउमा राख्नु पर्यो, उहाँले गर्नु पर्यो नि, उहाँले जब त्यो उहाँको आफ्नो आत्महत्या हो त्यो त, यदि चाहिँ गर्नुहुन्न कुनै, जस्तो चोलेन्द्र राणाले त आफ्नो आत्महत्या गरे हो नि, मतलब करियर त उहाँले को त हत्या आफैले गरे हो नि भागभन्डामा लागेर।
त्यस्तो गर्छन् प्रधान न्यायाधीश?
उहाँले करोडौँ अरबौँ सम्पत्ति लिए पनि, केही मान्छेहरू नियुक्ति गरे पनि, ती मार्फत केही फाइदा लिए पनि, जब इज्जतै छैन, सबभन्दा ठुलो पुँजी त इज्जत हो, इतिहासमा त यही इज्जतकै मूल्याङ्कन हुने होला भनेपछि त्यो अवसर होइन, आइडियल भन्दा पनि
यो आइडियल कुरा भयो सर। मैले व्यवहारिक कुरा हेर्नुभयो भने पद, सत्ता, शक्ति र पैसाका लागि सम्पूर्ण रूपमा गुमाएका मानिसहरू हेर्नुहोस् त यहाँ।
होइन, आइडियलैको पनि कसरी हुन्छ? अब त्यो गर्नुभयो भने उहाँ 100 150 वर्ष 200 वर्ष यो आगामी पुस्ताहरूले पनि सम्झिने मान्छे हुनुहुन्छ, त्यो ठुलो पुँजी हो, त्यसलाई आइडियल मात्रै भन्दिनँ, उहाँलाई व्यक्तिगत रूपमा पनि त फाइदा छ नि।
अब यो एउटा केसलाई हेरौँ है त, अध्यादेशको यो प्रकरणलाई हेरेर हाम्रो तिनवटा निकाय, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, शक्ति पृथकीकरणको सिद्धान्तले यिनीहरूको जिम्मेवारी, अधिकार, कर्तव्य जे जसरी व्याख्या भएको छ त्यो हेरिराख्दा एउटा कुरा भन्न सकिन्छ सर, हाम्रो व्यवस्थापिका संसद र न्यायपालिका चाहिँ कार्यपालिकाको छायामा छ हो।
हजुर हजुर, छ छ, न्यायपालिका पनि छ। अहिले न्यायपालिकाको नियुक्ति नै बिग्रिसक्यो, नियुक्ति बिग्रिएपछि धेरै चिज बिग्रिन्छ। अब त्यो अवस्था चाहिँ अहिले एकदम धेरै छ।
अनि अब के अपेक्षा गर्ने त? जस्तो मान्नुहोस् न, एउटा दुईटा घटना, एउटा दुईटा केस छोडौँ, हरेक अन्यायमा परेको नागरिक, संस्था, व्यक्ति जो जसले पनि मलाई सरकारले अन्याय गर्यो भने पनि, संसदले अन्याय गर्यो भने पनि, राज्यका निकायले अन्याय गर्यो भने पनि म अदालत गएर न्याय पाउँछु भन्ने आशा त त्यसो भए कसरी जीवित रहन्छ?
त्यो पुरै चाहिँ मरेको भन्ने होइन, होइन। मैले यसलाई खास गरेर यो राजनीतिक मुद्दाहरूमा एक किसिमले प्रिजज गर्न सकिन्छ, किन भन्दा न्यायाधीशको पृष्ठभूमिको आधारमा अलिकन उहाँहरूले राम्रै गर्दा गर्दै पनि शङ्काको वातावरण हुने भयो, न्यायिक वातावरण अलिअलि बिथोलिहाल्ने भयो सुरुमै, होइन, त्यो एउटा अवस्था छ। अब अरू व्यक्तिगत मामिलाका मुद्दाहरूमा चाहिँ त खास गरेर करप्सनको कुरा हो र फेरि पोलिटिकल्ली नियुक्ति भएको छ भने उसलाई चाहिँ अब भनसुन गर्ने कुराहरू पनि अब बढी हुन सक्ने भयो।
तपाईँले अघि भन्नुभयो नि त, कसलाई समात, कसलाई छोड, कसलाई मुद्दा नचला, अहिले त नेताहरूले भन्दा रहेछन् नि त, तपाईँले त्यही भनेको होइन?
हजुर हजुर हजुर, त्यो होइन, न्यायाधीशलाई पनि त्यो छ, न्यायाधीशलाई पनि त्यो भन्छन्, न्यायाधीशले पनि आफ्नो डेकोरम मेन्टेन गर्न सक्नु भएको छैन, होइन, त्यो सम्बन्ध विच्छेद गर्नु पर्यो नि, त्यो सम्बन्ध विच्छेद गर्न सक्नु भएको छैन।
सम्बन्ध विच्छेद त कसरी गर्न सक्छन् सर? तिनै नेताले न्यायाधीश बनाइदिएछ।
होइन, तर त्यो गर्नलाई
पार्टीको कोटामा जब कुनै एउटा व्यक्ति न्यायाधीश बन्छ भनेपछि त त्यो गुण फर्काउनु परेन?
होइन, अब फरक गुणमा काम गर भनेर पठाएको हो, फरक भूमिकामा काम गर भनेरै पठाएको हो नि। सिद्धान्त त जे हो त्यही गर्नु पर्यो। न्यायाधीश त सिद्धान्तको जगेर्ना गर्ने पद पो हो त। उहाँहरूले फेरि चाहिँ ल यसो सम्झिँदै गर्नु होला है, ल केही छ भने भन्नु होला है त भन्नु मिलेन नि, होइन। कहिलेकाहीँ फोन सोन आयो भने, भेट्दाखेरि केही आयो भने पनि यो चाहिँ अब मैले गर्न मिल्दैन नै भन्नु पर्यो नि।
4 वर्षसम्म यसरी होल्ड भयो नि सर, जागिर खानीले खाइसक्यो।
हजुर,
यसमा राजनीतिक दल र नेताहरूकै कारण हो?
होइन, यो न्यायाधीशको पनि कारण, भित्र न्यायाधीशको, भित्रका कर्मचारीको।
नेताको के कारण, न्यायाधीशको के कारण? अघि तपाईँले एउटा शब्दावली प्रयोग गर्नुभयो नि, त्यो मैले भन्न मिल्छ कि मिल्दैन, तर न्यायाधीश पनि गोठालो बनेको हो कि जस्तो, अराको काम गरेको हो कि जस्तो मात्रै भयो।
मैले अघि खास गरेर यो संवैधानिक नियुक्ति र पाएकाहरूसँग मैले सम्बन्धित भएर भने, तर न्यायाधीशमा पनि एजेन्सीको रूपमा काम गर्ने प्रवृत्ति बढ्न थाल्नु त चिन्ताको विषय हो नि त।
यो सबभन्दा ठुलो प्रश्न को माथि हो त? अदालतमाथि, सर्वोच्च अदालतमाथि, संवैधानिक इजलासमाथि, अथवा सरकारको नेतृत्व गरिरहेका सत्तारूढ दल अथवा शीर्ष राजनीतिक नेतृत्वमाथि अथवा संसदमाथि? यत्रो यो मुद्दा 4 वर्षसम्म बल्झिनुमा सबभन्दा ठुलो प्रश्न कसलाई सोध्नुपर्छ?
सबभन्दा ठुलो प्रश्न त स्वयं अदालतलाई सोध्नुपर्छ। त्यहाँ मुद्दा आइसकेपछि त उसको कुरा हो नि, उसको मामिला हो, उसले हस्तक्षेप स्वीकार्नु हुँदैन, हस्तक्षेपलाई आमन्त्रण गर्नु हुँदैन, त्यो स्पेस दिनु हुँदैन।
योभन्दा अगाडिका 4 जना प्रधान न्यायाधीशहरू, चोलेन्द्र शमशेरदेखि लिएर हरि फुयालदेखि लिएर, अब उहाँ त न्यायाधीश हुनुभयो, हरिकृष्ण कार्की हुँदै दीपक कार्की हुँदै विश्वम्भरसम्म आउँदाखेरिको यो अवस्थामा
हजुर,
उहाँहरूले चाहिँ आफ्नो आत्मस्वाभिमान गुमाएको हो।
हो, त्यहाँनिर चाहिँ उहाँको त्यो न्यायाधीश, त्यो न्यायमूर्ति चाहिँ ओझेलमा पर्यो त्यतिखेर। न्यायमूर्ति भनेको धेरै साहसी हुनुपर्छ नि।
होइन, ओझेलमा पर्यो भन्दा नि एउटा स्पष्ट भन्नुहोस् न सर तपाईँले कि राजनीतिक दलले खास गरेर केपी ओलीले जे जे भन्नुभयो उहाँहरूले त्यो मान्नुभयो, जसको कारणले यत्रो लामो भयो।
त्यो परिस्थिति अब सिधै भन्नुभयो कि के गर्नुभयो होइन, हुन त उहाँहरूले अब संवैधानिक परिषदमा अब बैठक सेयरिङ पनि गर्नुभयो उहाँहरूले, उहाँहरूका विभिन्न संयन्त्रहरूले फेरि जोडिएरै काम गरे पनि हुन्छन्। अब प्रत्यक्ष रूपमा भन्नुभयो कि अप्रत्यक्ष रूपमा भन्नुभयो कि होइन, किन भन्दा हरि कृष्ण कार्कीको त 1.5 महिनालाई मात्रै प्रधान न्यायाधीश हुनुभएको हो नि, जम्मा 1-1.5 महिनालाई मात्रै त्यत्रो समय होल्ड गरिदिनु भयो नि। कसले होल्ड गरिदिया भन्दा केपी ओलीले गरिदिनु भएको हो। किन भन्दा उहाँलाई संसद विघटनको मुद्दामा सहयोग गरिनुहोस् भनेर भन्नुभयो। मैले तपाईँलाई चाहिँ नियुक्तिको बेला मैले सहयोग गर्ने, मेरो कारणले न्यायाधीश हुने, मेरो कारणले प्रधान न्यायाधीश हुने, तर चाहिँ मैले यति महत्त्वपूर्ण काम गर्दाखेरि सहयोग नगर्ने भन्ने एउटा चाहिँ उहाँलाई त्यो एउटा गुनासो थियो। अब त्यो भइसकेपछि अनि उहाँले पेन्डिङको पेन्डिङ राखिदिनु भयो होइन, हरिकृष्ण कार्कीलाई 1.5 महिनाको लागि हुनुभयो। मतलब उहाँ चाहिँ जतिखेर कामो प्रधान न्यायाधीश हुनुहुन्थ्यो त्यतिखेर यो मुद्दा ओपन गर्न सक्नु भएन नि उहाँले। उहाँ त फेरि अभियन्ता हो नि, यो न्यायिक सुधारको अभियन्ता पनि हो, उहाँले नै प्रतिवेदन दिएको हुनुहुन्छ जुन विकृतिविहीन न्यायपालिका चोलेन्द्र प्रकरण आउनुभन्दा अगाडि नै रिपोर्ट दिनुभएको नि, त्यही रिपोर्ट अनुसारको भाष्य त बोलेर हिँडेका छौँ अहिले हामीले, त्यसैको क्याम्पेन गरेका त हो। तर स्वयं उहाँ आफू पदमा हुँदाखेरि कायमुकायम प्रधान न्यायाधीश हुँदा पनि यो मुद्दा किन हेर्नु भएन, अनि 1.5 महिनाको लागि चाहिँ उहाँ प्रधान न्यायाधीश हुँदा पनि किन हेर्नु भएन, किन हेर्न वातावरण बनाउनु भएन, त्यसपछि आउनेले किन गर्नु भएन, उहाँभन्दा अगाडिको चाहिँ दीपक कार्कीले किन गर्नु भएन, अब चोलेन्द्र शमशेर त अब यसमा उहाँको आफ्नो भेस्टेड इन्ट्रेस्ट थियो, गर्नु भएन, यी कुराहरू त रहे नि।
यो त अब हामीले
अब तर हामीले के अपेक्षा गर्ने त? जस्तो खास गरेर राजनीतिसँग जोडिएका, भ्रष्टाचारसँग जोडिएका, अनियमिततासँग जोडिएका, अख्तियारको दुरुपयोग गरेका विभिन्न विषयहरूसँग सम्बन्धित राजनीतिक तह र तबका प्रत्यक्ष परोक्ष रूपमा जोडिएका मुद्दाहरू त त्यसो भए यसको निरूपण हुनको लागि त करिब निरूपण नै नहुने रहेछ र निरूपण भए पनि ढिलो हुने रहेछ, अथवा भइहाल्यो भने पनि त्यो न्याय चाहिँ मर्ने गरेर हुने रहेछ भनेर मैले बुझेँ भने नि सर।
यी केही मुद्दामा त त्यो भएकै छ नि। अहिले नै हेरौँ न, अग्नि सापकोटाको मुद्दा 13 वर्षदेखि सर्वोच्च अदालतमा छ, 13 वर्ष भयो। संवैधानिक इजलासमा त्यत्रो 2-3 दिनसम्म बहस भयो, निर्णय सुनाउने मिति तोकियो, त्यही बेलामा प्रधान न्यायाधीश अवकाश पाउनुभयो, बेन्च नै विघटन भयो। अब त्यस्तो अवस्था आयो, किन भयो? अब हामीले मनन गर्नुपर्ने, यसको कारण खोज्यो भनेदेखि त हामी लज्जित हुनुपर्छ।
कसरी?
कारणतिर हामी गएकै छैनौँ नि खास त। कारणतिर जाने हो, त्यसको एभिडेन्स कलेक्सन गर्ने हो भनेदेखि हामी सबै लज्जित हुनुपर्ने हुन्छ। न्यायपालिकाप्रतिको जनास्था पुरै ढल्छ, समाप्त हुन्छ। त्यस्तै अरू पनि मुद्दाहरू छन्, पहिला पनि त्यस्तै थियो। अब खिलराज प्रकरणमा पनि मुद्दा हालेको मैले नै हाले हो त्यतिखेर। अब उहाँले चाहिँ मन्त्री परिषदको अध्यक्ष भइवरी जानुभयो, त्यसपछि मात्रै बल्ल चाहिँ न्याय निरूपण भयो, फैसला भयो त्यतिखेर पनि, होइन? त्यस्तो अवस्थाहरू आयो नि त। त्यस कारणले यसले गर्दाखेरि न्यायालयप्रतिको जुन जनविश्वास छ, जनआस्था छ, त्यो चाहिँ बिस्तारै कमजोर हुँदै गएको छ। अब यो पूर्ण रूपमा ढल्यो भनेदेखि स्टेट कोल्याप्स हुन्छ, त्यसपछि राज्य प्रणाली, संवैधानिक प्रणाली कोल्याप्स हुन्छ। अहिले संवैधानिक प्रणालीलाई जोगाइदिएको न्यायालयले नै हो, त्यही अपेक्षासहित अझै पनि हुन्छ भनेरै गरिरहेछौँ। किन भन्दा कोही व्यक्ति चाहिँ पूर्ण रूपमा खराब हुँदैन, कुनै प्रणाली पनि पूर्ण रूपमा खराब चाहिँ हुँदैन। त्यसको केही प्रतिशत खराब होला, केही प्रतिशत चाहिँ राम्रो हुन्छ। हो, त्यो राम्रोलाई अलिकन त्यसलाई चाहिँ बढाउँ, त्यसलाई जगेर्ना गरौँ, त्यो राम्रो वृद्धि हुँदै जाँदा, जगेर्ना हुँदै जाँदाखेरि राम्रो होला भनेर हामी लागिरहेछौँ नि।
अघि तपाईँले भन्नुभयो नि सरसर्ती अब जस्तो यो तपाईँले रिट निवेदन दर्ता गर्नुभएको, बहस सुरु गर्नुभएको, सुनवाई सुरु भएको यो केसमा चाहिँ सरसर्ती गयो भने 2 महिनाभित्र सकिन्छ भनेर भन्नुभयो, यो अर्को 2 वर्ष त लाग्दैन, के हुन्छ प्रक्रियामा?
अब त्यस्तो लाग्दैन। अहिले मैले विश्वास गरेको छु कि प्रधान न्यायाधीशज्यूले उहाँ, हजुर हजुर
त्यो तपाईँको विश्वास भयो, तर ल प्रधान न्यायाधीशले नियतवश नै होल्ड गराउनु भयो, त्यसपछि आउने प्रधान न्यायाधीशले नै होल्ड गराउनु भयो भने यो तन्केर 2 वर्षसम्म जान पनि सक्छ कि सक्दैन, यदि गलत गलत नियत राखियो भने चाहिँ?
हजुर होइन, उहाँहरूले जुडिसियरीलाई समाप्तै पार्छु, न्यायालयप्रतिको चाहिँ जनआस्थालाई समाप्तै पार्ने भए पनि होस् भन्ने भनेदेखि त अब जे गरे पनि भयो, त्यतिसम्म त नगर्नु। किन भन्दा नाम त भोलि उहाँहरूकै पूर्व प्रधान न्यायाधीश न्यायाधीश भनेर नाम आउने, गरिमा बढ्ने त उहाँहरूको हो। जब त्यति पनि आफ्नो गरिमा धान्नलाई पनि त्यो पदको चाहिँ ओज त कायम गर्नु पर्यो नि त। भावी पुस्ताले किन सम्झिने त प्रधान न्यायाधीश भनेर?
यो घटना त कस्तो भयो भने नि सर, तपाईँले राजनीतिक लेन्सले हेर्नुभयो भने यो तपाईँले अहिले मुद्दा लडिरहेको, बहस गरिरहेको यो घटनाले नेपालमा राजनीतिक भुइँचालो ल्याउन पनि सक्छ।
उहाँहरूको स्वार्थको लागि पनि
अर्को गठबन्धनभित्र, काङ्ग्रेस एमालेको गठबन्धनभित्र, केपी ओलीको राजनीतिक प्रतिष्ठाभित्र अथवा अदालतको प्रतिष्ठाभित्र, ठिक बेठिक यो भनिनँ मैले,
सक्छ। हजुर हो, भुइँचालो ल्याउँछ। यो त संसद विघटन भन्दा पनि अझ महत्त्वपूर्ण मुद्दा हो यो खासमा। त्यो त राजनीतिक हो, होइन?
किनभने यहीँनिर हो नि जहाँ शेरबहादुर देउबाले यो गलत छ भनेर संवैधानिक परिषदको बैठक नै बहिष्कार गर्नुभएको तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई, होइन?
एकदम हो,
अब ओलीले त यसको बचाउ गर्नुपर्छ, गर्नुहुन्छ भनेपछि यसमाथि हुने फैसलाले नेपालको हेर्दाखेरि कानुनी, हेर्दाखेरि अध्यादेशसँग जोडिएको, हेर्दाखेरि चाहिँ नियुक्तिसँग जोडिएको यी सबै देखिन्छ, तर यो त सम्पूर्ण रूपमा राजनीतिसँग जोडिएको छ नि सर।
हजुर एकदम। यो चाहिँ खासमा अहिले अमेरिकामा आयो नि डिप स्टेट भनियो नि, यो डिप स्टेटसँग सम्बन्धित छ।
डिप स्टेट अलिकति बुझाउनुहोस् त।
भन्नुहोस्, अख्तियार जसले कन्ट्रोल गर्छ अहिले उही यो देशको सबभन्दा शक्तिशाली हो। व्यापारी पनि त्यहीँ गएर जोडिन्छ, यो चाहिँ राजनीतिकर्मी राजनीतिजीवीहरू पनि त्यहीँ जोडिन्छ। उसले ब्ल्याकमेल गर्यो भने जो पनि तर्सिन्छ अहिले, होइन? अख्तियारको प्रमुखसँग जसको साँठगाँठ छ ऊ सबभन्दा शक्तिशाली हुन्छ। त्यसै गरेर अब न्यायालयतिर पनि कोही एउटा सूत्राधार त्यहाँभित्र पनि बनाइयो, जगेर्ना गरियो, त्यहाँ बीजारोपण गरियो भने न्यायालय अख्तियार दुईटा कन्ट्रोल गरेपछि के बाँकी रहन्छ भन्नुहोस् न? केपी ओली विपक्षी दलको नेता हुँदा पनि उत्तिकै शक्तिशाली, प्रधानमन्त्री हुँदा पनि उत्तिकै शक्तिशाली, कारण के होला त? मानवाधिकार आयोग जस्तो महत्त्वपूर्ण ठाउँमा उहाँले नियुक्ति गरेका मान्छे हुनुहुन्छ, अख्तियारमा उहाँले नियुक्ति गरेका मान्छे हुनुहुन्छ,
लोकसेवामा उहाँलाई नियुक्ति गरेको छ, अर्को निर्वाचन।
लोकसेवा अलि स्वतन्त्र ढङ्गले काम गरेको छ अहिलेसम्म, ठिकै छ त्यसलाई। अब यो खालको अवस्थाहरू छ नि त। त्यस कारणले अब लोकमान एउटा पूर्व मुख्य सचिव त हो नि, उहाँको त कुनै पोलिटिकल ब्याकग्राउन्ड थिएन, सामान्यतया दरबारिया मान्छे भए पनि त्यत्रो शक्तिशाली हुनुभयो नि, स्वयं आफै हुनुभयो होइन। भनेपछि अब त्यो टुल्स प्रयोग गरेर, अख्तियारको टुल्स प्रयोग गरेर, मानवाधिकार आयोगको टुल्स प्रयोग गरेर, न्यायालयभित्र कोही एजेन्सी खडा गरेर त्यो टुल्स प्रयोग गरेर ऊ त सर्वशक्तिमान हुन्छ नि। अनि त्यो सर्वशक्तिमानले त स्टेटलाई सबभर्ट गरिदिन सक्छ। उसले संसद विघटन गर्नु भने विप्लवकारी काम हो नि खास त। यो प्रणाली त गए पनि जाओस् भनेरै लात हानेकै त हो नि है। सर्वशक्तिमान बन्नको लागि नै संसद विघटन गरे हो नि।
यो अवस्था अब के रहिरहेको छ त सर? जस्तो यो सकसको, सङ्क्रमणको, अस्थिरताको यो अवस्था जुन हामी भोग्दै आयौँ नि, हरेक व्यवस्था परिवर्तन भएसँगै अब स्थिरता होला, अब नियमित प्रक्रियामा जाला, विधिको शासन होला भन्दा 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 अघि तपाईँले भनेको जस्तो सबैतिर आफ्नो कब्जा गर्ने जुन खालको चाहिँ सोच मनोवृत्ति रह्यो, यो कन्टिन्यू नै हुन्छ के देख्नुहुन्छ?
कन्टिन्यू हुँदैन। अब यो सबै कुरा बाहिर प्रकट भइसक्यो होइन। सेक्रिफाइस गर्नुपर्छ। सेक्रिफाइस भनेको ज्यान दिने, बलिदान गर्ने भने होइन नि। पदको सेक्रिफाइस, अवसरको सेक्रिफाइस गर्न सक्नुपर्छ नि। प्रधान न्यायाधीशले सेक्रिफाइस गर्ने, न्यायाधीशले सेक्रिफाइस गर्छु भन्यो भने कसले के गर्छ होइन। त्यतिखेर पनि त संसद विघटनलाई बदर गर्दाखेरि पनि त परमादेशी सरकार भनियो, नयाँ सरकारलाई, त्यहाँका 5 जना न्यायाधीशहरूलाई चाहिँ महाभियोग लाउँछु भनियो।
त्यो अवस्था छ त।
यिनै विप्लवकारीहरूले भने हो नि। यी त विप्लवकारी, साँच्चीको उहाँ विप्लव भन्दा पनि विप्लवकारी त उहाँ हो नि। राज्यको प्रमुख कार्यकारिणी भएर पनि सर्वोच्च कार्यकारिणी अधिकार प्राप्त व्यक्ति होइन ले नै चाहिँ विप्लवकारी क्रियाकलापलाई चाहिँ जोड दिनुहुन्छ। त्यतिखेर न्यायाधीश झुक्नु भएन, न्यायाधीश झुकेनन् नि त। गिरिबन्धुको गर्दा पनि झुकेनन्, संसद पुनर्स्थापना गर्दा पनि झुकेनन्। हो, त्यो चरित्र बढ्दै जानु पर्यो। त्यो चरित्र छ नि उहाँहरूसँग, इनहेरेन्ट क्यारेक्टर त न्यायाधीशको त्यही हुनुपर्ने हो नि। त्यो प्रकट हुँदै गयो भनेदेखि चाहिँ अब सबै चिज ठिक हुन्छ। विधिको शासन, संवैधानिक लोकतन्त्र, संविधानवाद, सुशासन त्यहीँबाट आउँछ होइन। त्यसलाई चाहिँ वृद्धि गर्दै जानु पर्यो, त्यसलाई जगेर्ना गर्दै जानु पर्यो। त्यसमा कम्प्रोमाइज गरियो, के उहाँले अलि फेरि प्रतिशोध लिनुहुन्छ, अहिले चुप लागौँ, अहिले मुद्दा पन्छाइदिउँ भन्नुभयो केही पूर्व प्रधान न्यायाधीशहरूले जस्तो भनेदेखि अब यसको वृद्धि रोकिन्छ। अब चोलेन्द्र जस्तो भागबन्डै गर्नुभयो भनेदेखि त कोल्याप्सै भइहाल्यो जुडिसियरी। त्यस कारणले यो चाहिँ त्यहाँभित्र नै छ, त्यो चाहिँ सुसुप्त अवस्थामा छ भने त्यसलाई प्रकट गराइदिनु पर्यो होइन, जगेर्ना गर्नु पर्यो।
अब एउटा सोधिहालेँ मैले तपाईँको, यो गिरिबन्धुको अघि जोडिहाल्नुभयो, यो पनि अर्को चर्चित विषय, काण्ड, मुद्दा, बहस, फैसला जे जे भयो, एउटा मात्रै प्रश्न, यो कार्यान्वयन कम्तीमा अब यसरी अगाडि चाहिँ बढ्नुपर्छ है, सर्वोच्चको फैसला आइसकेपछि, अदालतको फैसला आइसकेपछि भनेर एउटा त्यसमा चाहिँ कन्सर्न राख्ने तपाईँ एउटा आधिकारिक व्यक्ति पनि हो, के भन्नुहुन्छ यो कार्यान्वयनको सन्दर्भमा तपाईँको चिन्ता, चासो र सरोकार के छ?
हजुर हजुर हजुर। अनि यत्रो समय त होल्ड गर्नुभयो होइन। यी मन्त्री त अलि पहिला पनि यिनै नै मन्त्री रहेछन् होइन, बलराम अधिकारी समथिङ के नाम, अलि ठुल्ठुलो कुरा गरेर हिँड्नु भएको छ। कति मर्यादा दिने नदिने अब त्यो पनि विचार गर्नु पर्यो हाम्रो तहबाट पनि। भद्दा मजाकै गरेर हिँड्नु भएको छ। पहिला पनि मन्त्री उहाँ नै रहेछ होइन, अगाडि नै। यो त माघको 24 गते फैसला भयो नि अघिल्लो सालको एक वर्ष अगाडि, त्यतिखेर त उहाँ नै मन्त्री हुनुहुन्थ्यो। त्यसपछि चाहिँ फेरि केपी ओलीको सरकार बन्यो यो असारको 31 गतेतिर, त्यसपछि पनि उहाँ नै मन्त्री हो नि। भनेको केपी ओलीसँग जोडिएकै मान्छे मन्त्री हुनुहुन्छ नि। अब असारपछि त फेरि केपी ओली यो 7 महिना त केपी ओली नै हुनुहुन्छ नि। असारमै चाहिँ सर्वोच्च अदालतले पत्रचार गरिसकेका रहेछ नि त पूर्ण पाठ नै। त्यो परमादेश कार्यान्वयन किन नगरे अहिलेसम्म भनेपछि परमादेश कार्यान्वयन नगरेपछि उहाँहरूले त संविधान कानुन चाहिँ अदालत केही नमानेको देखियो नि यहाँ। अब पनि मान्दिनँ भन्नुभयो भने उहाँहरूको पद जान्छ।
कसरी जान्छ र यस्तो अदालतका फैसलाहरू कार्यपालिकाले, खास गरेर सरकारले अथवा अख्तियार प्राप्त निकायले पालना नगरेका त दर्जनौँ उदाहरण छन् नि। त्यस अन्तर्गतको यो एउटा उदाहरण हो गिरिबन्धु।
होइन, विषय कसरी उठाइयो भन्ने
कार्यान्वयन गर्नुहुन्न, गर्नु भएन भने के हुन्छ त?
कार्यान्वयन गर्नु भएन भनेदेखि उहाँलाई अवहेलनाको कारवाही हुन्छ होइन, सर्वोच्च अदालतले गर्छ
कसले गर्छ त्यो कारबाही? फेरि त्यसले गर्ने त फैसला त हो नि।
होइन। फैसला त then and there कार्यान्वयन हुन्छ नि। यो कैदमा राख्ने कुरा आयो भने then and there चाहिँ कैदमा राख्ने कुरामा केही हुनै हो, खालि चाहिँ माफी माग्छौ भने समय दिन सक्छ
अदालत त्यहाँसम्म पुग्छ? अदालत त्यहाँसम्म पुग्छ र?
होइन। गरेको छ, अब मिडियाको मान्छेलाई गरेको छ, मिडियाको मान्छे पनि धेरै शक्तिशाली हुनुहुन्छ नि अहिले होइन, उहाँहरूलाई गरेको छ, अरूलाई गरेको छ नि, गरिहाल्छ नि। अब त्यति त्यो कार्यान्वयन भएन भनेदेखि त अब पदै पनि जान सक्छ, किन भन्दा अन्य आदेश पनि गर्न सक्ने ठाउँ दिएको छ कानुनले। पाकिस्तान पुग्न सक्छ,
त्यहाँसम्म पुग्ला? किनभने अहिले सरसर्ती हेर्दा केपी ओली प्रधानमन्त्री,
नत्र यो अदालत किन चाहियो भन्नुहोस् त? अब अदालतको फैसला कार्यान्वयन नहुने हो भने हामीले किन चाहिँ न्यायलाई किन राख्नु पर्यो त? त्यसपछि न्यायाधीश किन राख्नु पर्यो त?
तपाईँले अघि भने डिप स्टेटको कुरा अघि नै गरिसक्नुभयो नि त।
द्वन्द्व त बाहिरै सडकमै द्वन्द्व।
अब केपी ओलीले अख्तियारमा पनि, अथवा केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड सबै भनौँ न, हरेक नेताले आफू प्रधानमन्त्री हुँदा अथवा कार्यकारी प्रमुख हुँदा राज्यका विभिन्न निकायहरूमा आफ्नो कब्जा, आफ्नो आँखा, आफ्नो कन्ट्रोल रहिरहोस् भनेर नियुक्ति गर्दा रहेछन्।
हजुर देखियो, हजुर
यो व्यवहारिक पाटो देखिहालियो, जनतालाई पनि थाहा नै भइसक्यो। भनेपछि भोलि अदालत पनि नेताकै पकडमा, व्यवस्थापिका संसद त पकडमा छँदै नै छ, कार्यपालिका त छँदै नै छ, राजनीतिक सहमति र गठबन्धनको नाउँमा सबै भएपछि त कब्जा नै उहाँहरूको हुन्छ।
हजुर,
तपाईँहरूले हालेका मुद्दा, तपाईँहरूको पक्षमा भएका फैसला, त्यसले पनि अर्थ के राख्छ र?
होइन त्यस्तो हुँदैन। यो चाहिँ उनीहरू अस्थायी केही अवधिको लागि आएको, स्टेटको आफ्नो चाहिँ यो राष्ट्रको यो जे यसको चाहिँ जरा जहाँदेखि आएको छ त्यो नै बलियो छ अहिले पनि। जहाँदेखि यो राज्य जसरी उत्पत्ति भयो नेपाल राष्ट्र, त्यहाँदेखिको योगदान छ, त्यो बाई डिफल्ट हामीले पाइराखेका छौँ। हाम्रो शक्ति पनि त्यही नै हो, सिस्टम छ।
काहीँ न काहीँ सिस्टम चाहिँ छ, नभएदेखि भएका बहालवाला मन्त्री किन जेल जान्थे?
यो चाहिँ यो हाम्रो सबै पापी हुँदैनन्, कोही पापी नै भनेका व्यक्तिभित्र पनि त्यो चाहिँ 100% पापी हुँदैन। चोलेन्द्र शमशेरको यत्रो आलोचना गरिरहेको छ नि, उहाँका पनि ल हामीले उहाँलाई उहाँको खराबी चाहिँ 60% खराबी होला नि, तर बाँकी 40% त उहाँभित्र पनि हरि थियो नि, त्यो भएर हामीले मान्यो नि।
यसरी बुझौँ सर, अनि यसरी भनौँ सर, त्यसो भए ढिलो होला चाँडो होला, हुन चाहिँ हुन्छ होइन?
हजुर हुन्छ, यसमा त
किनभने यहाँ बहालवाला मन्त्री नै जेल गएका छन्, ठुल्ठुला नेता जेल गएका छन्, होइन?
छन्, हजुर हो,
कत्रा कत्रा काण्डमा चाहिँ नि फैसला आएको छ र कार्यान्वयन पनि भएको छ। त्यसरी अप्टिमिस्टिक पनि हौँ।
हामीले नै गरेर चाहिँ अब लोकमानलाई पठाइदिएकै हो के अरे होइन। उहाँलाई पनि त यो अदालतको न्यायमा अवरोध गर्नुभयो भनेर उहाँलाई चाहिँ स्वयं हाजिर गराएको होइन त, एउटा सुब्बा साहबको अगाडि गएर चाहिँ उहाँले तारिख लिनु पर्ने अवस्था होइन र, होइन?
अब एउटा अन्तिम अन्तिममा आएका छौँ हामी। यो अहिले पछिल्लो अध्यादेशको सकस जुन रूपमा सत्तारूढ दललाई कङ्ग्रेस एमालेलाई भइरहेको छ, 5-6 वटा अध्यादेश संसदबाट जे जसरी अनुमोदन गर्नुपर्थ्यो, अझै समय त छ।
हजुर
यद्यपि अहिले उहाँहरूले संसदमा यसलाई अगाडि बढाउने कुरा नै प्रक्रिया स्थगित गर्नुभएको छ कङ्ग्रेस एमाले।
हजुर,
यसमा अलिकति भूमि सम्बन्धी कुरा अध्यादेश अलि बढी बल्झिएको देखिन्छ। तपाईँ यसमा केही भन्न चाहनुहुन्छ? जस्तो कम्तीमा यो ल्याउने प्रक्रिया ठिक भयो भएन एउटा कुरा, अथवा अबको बाटो के हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा के छ तपाईँको?
होइन यस्ता जटिल विषय विधायिकाले ऐन ल्याएरै गर्नुपर्छ। मेरो मूल सिद्धान्त के हो, मैले अघिदेखि भन्नु संसद, किनभने संसदमा भयो, संसदले बनाइदिएको कानुनका प्रावधानहरूलाई तपाईँ चाहिँ जब त्यसलाई एबोलिस गर्नुहुन्छ र नयाँ चिज ल्याउनुहुन्छ भनेदेखि त्यो चाहिँ अध्यादेशबाट गर्नै हुँदैन कि।
संसदमा छलफलै गर्नु पर्यो,
संसदमा यत्रो छलफल गरेर होइन, उहाँको कामै त्यही हो। अब उसले बनाएको कानुनलाई चाहिँ कार्यपालिकाले कसरी हेरफेर गर्छ त भने थप्नुहोस् के, बरु केही चिज चाहिएको छ भने त्यसको चाहिँ त्यही भइरहेको संसदले बनाएको कानुनलाई अझै इनेबलिङ गर्नको लागि, त्यसलाई अझै चाहिँ फेसिलिटेट गर्नको लागि केही दफा थप्नुहोस्, उपदफा थप्नुहोस् र संसदबाटै त्यसलाई इन्डोर्स गराउनुहोस्, फेरि चाहिँ प्रतिस्थापन विधेयक ल्याएर चाहिँ गराउनुहोस्। त्यो केही समयको लागि चाहिँ तत्काल त्यसरी गर्नुहोस् क्या। तर संसदले कानुन बनाइदिने, कानुन बनाउने सर्वोच्च निकायले त्यसलाई चाहिँ त्यसमा त त्यसले बनाइदिएको सरकारले चाहिँ अनि च्यालेन्ज गर्दै जाने, व्यथिति गर्नु हो।
त्यसलाई संसदलाई नजरअन्दाज गर्दै
अब यो चाहिँ प्रश्न छ खास गरेर चाहिँ यसमा। अब केही साथीहरू जो अहिले यसको चाहिँ यो अहिले गठबन्धनमा अहिले जसरी जोडिनु भएको छ युवा पङ्क्तिका भनिएका मान्छेहरू पनि, खास गरेर नेपाली काङ्ग्रेसका होइन, अब उहाँहरूले विचार गर्नु पर्यो आफ्नो राजनीति सक्ने हो भनेदेखि त अब सक्नुहोस् तपाईँहरूलाई होइन, तपाईँहरू अब यसैको पक्षधर हो, राजनीति सक्छु, केपी ओलीलाई सफल बनाएरै छाड्छु, यो अभियानलाई चाहिँ यो चाहिँ भन्ने हिसाबले नै लाग्नु भएको छ केही साथीहरू, लाग्नुहोस्। तर चाहिँ प्रणाली पनि जोगाउँछु र मेरो नेतृत्व विकास, ममा भएको नेतृत्वशीलता होइन त्यसलाई जगेर्ना गर्छु भन्नुहुन्छ भनेदेखि चाहिँ उहाँले करेक्सन गर्नुपर्छ।
यो होइन, यो अध्यादेश चाहिँ किन यसरी अस्त्र बनिरहेछ राजनीतिक अभिष्ट पुरा गर्न सर?
यो हाम्रो न्यायालयको कमजोरी हो नि। अब मुद्दा जान्छ, उसले हेर्दैन, अलि राम्रोसँग व्याख्या गरिदिँदैन। यो भाष्य त संवैधानिक इजलासले भाष्य बनाइदिएपछि त्यसको विपरीत कोही जान मिल्छ र मिल्दैन नि।
जतिखेर पनि अध्यादेश ल्याइदियो भयो, संसद छलेर
त्यो त एउटा कुनै एउटा अध्यादेशको विवाद पुग्या बेलामा त्यसमा विशद व्याख्या गरिदिने हो भने सबै टालिन्छ नि। त्यसपछि के गर्नुपर्छ, सबै कुरा सिस्टममा आइहाल्छ नि।
कुन कुन अवस्थामा ल्याउन पाउने, कुन कुन अवस्थामा ल्याउन पाउने
अब त्यो अवसर अहिले हामीले बनाइदिएको छ नि। यो अहिले चाहिँ 52 जनाको प्रकरणमा त्यही अवसर अहिले संवैधानिक इजलासलाई दिएको छ नि। अब जसले चाहिँ अब अलि एउटा एसर्टिभ भएर गर्छु भन्छ भने उसको लागि त हामीले दिएको छ, हामीले बाटो देखाइदिएको छ नि।
भने कम्तीमा एउटा अपेक्षा गरौँ र आजको कार्यक्रम टुङ्ग्याउँ सर कि यो मुद्दा अहिले अदालतमा छ, संवैधानिक इजलासमा छ, कम्तीमा अदालतले सदर गर्दा होस् अथवा बदर गर्दा होस् कानुनको राम्रो व्याख्या गरेर आगामी दिनमा अध्यादेशको दुरुपयोग नहुने हिसाबले चाहिँ नि अदालतको फैसला आओस्,
म त्यसैमा आशावादी छु। मेरो चाहिँ ओपनिङ नै त्यसैमा, मेरो खासमा मेरो सार नै त्यही हो। मैले व्यक्तिगत रूपमा त कसैलाई केही पनि छैन नि, मेरो त केही पनि छैन।
लेना देना छैन।
कतिपय साथीहरू सम्पर्कमै हुनुहुन्छ नि, उहाँहरू पनि होइन, विपक्षीहरू पनि, केही फरक पर्यो। यो सैद्धान्तिक विषय हो र चाहिँ नेपालमा चाहिँ अब यो किसिमको अब अन्त्य गर्नुपर्छ कि खालि द्वन्द्व, दिशाहीनता, त्यसपछि चाहिँ यो विनाशको बाटोमा लाग्नु हुँदैन। अब हामी त सृजनशील हुनु पर्यो नि। यो सृजनशीलतामा हाम्रो संवैधानिक इजलासको विशेष भूमिका छ। उहाँहरूले गर्नुभयो, संवैधानिक इजलासले गर्यो भनेदेखि धेरै कुरा हुन्छ। राजनीतिक भाष्य जस्तो अहिले बिग्रिया छ नि, अहिले यो विषयान्तर गर्ने राजनीतिक भाष्य छ नि, द्वन्द्व बढाउने राजनीतिक भाष्य छ नि, यो चाहिँ संवैधानिक इजलासले यसलाई करेक्सन गरिदिनुपर्छ। कानुनी भाष्य, राजनीतिक भाष्य एक ठाउँ मिसियो भने लिगल कल्चर चाहिँ को सुरुवात भयो, जगेर्ना भयो भनेदेखि सबै कुरा ठिक ठाउँमा आउँछ। पहिला भाष्य सुधार्नु पर्यो नि, लिगल कल्चर उन्मुख चाहिँ भाष्य संवैधानिक इजलासले बनाउनु पर्यो, अनि चाहिँ मिडियाले बनाउनु पर्यो। खास गरेर सम्पादकीय नीति चाहिँ अलिक परिवर्तन हुनु पर्यो सर। मैले अहिले सम्पादकीय नीति हजुरको भन्दा पनि मैले कतिपय साथीहरूको, पुरानै स्थापित साथीहरूको पनि द्वन्द्व बढाउने, दिशाहीनता बढाइदिने, अनि चाहिँ विनाशकारी तर्फ उन्मुख हुन खोजिया हो कि सृजनशीलता कम हो कि खालि हामी वाचडगको खबरदारी मात्रै हो भनेर खबरदारीको एङ्गलले पुग्दैन।
समग्र
अब सृजनशीलताको एङ्गल खै त, जहाँ चाहिँ जो सृजनशील छ उसलाई मेन स्ट्रिममा ल्याएको खै त। नेतृत्व भनेको त सृजनशीलतासहित आउनु पर्यो नि। त्यही गाली गलोज गरेर भाषण गरेर दिनमा 10वटा भाषण गरेर, यो अहिलेका नेताहरूका भाषण हेर्दा दमदार दमदार भाषण गर्नुहुन्छ कतिपय युवा साथीहरूले, ती त वकिल हुन आउनु पर्थ्यो कि। हिजो एउटा पक्षबाट पनि दमदार भाषण गरिरहेको छ, गर्यो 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 गर्यो, आज ठ्याक्कै त्यही विषय छ तर अर्को अपोजिट साइडबाट पनि त्यस्तै दमदार प्रस्तुति दिएको छ। त्यो त कहाँ सम्भव छ? त्यो त पैसा खाएर जो चाहिँ भाडामा मतलब एउटा पैसा लिएर पारिश्रमिक लिएर वकिलले बहस गरे जस्तो भयो नि त। वादीबाट बहस गर्दा भन्दा गर भन्दा पनि दमदार भाषण गरिरहेको छ, तरङ्गित गरिरहेको छ सबैलाई। प्रतिवादीबाट गर भन्यो भने पनि तरङ्गित गरिरहेको छ। राजनीतिमा यो चल्दैन। अहिले चाहिँ यहाँ कतिपय साथीहरू चाहिँ एकदम घगडान वकिल जस्तो,
वकिललाई चाहिँ त्यो छुट छ, वकिललाई चाहिँ त्यो छुट छ।
वकिललाई नै वकिललाई चाहिँ के छ भने केस अलग केसमा अर्को फरक केसमा गर्छ।
मलाई यसरी टुङ्ग्याउँ सर, अनुपराज शर्मा पूर्व प्रधान न्यायाधीश, उहाँसँग मैले अन्तर्वार्ता गर्दा यो म अफ्ताब आलमको केसहरू त्यति बेला खुब चलिरहेको थियो अनि घगडान घगडान वकिलहरू उहाँको पक्षमा बहस गर्नुभयो अनि यस्तो पनि हुन्छ त सर भनेर मैले सोधेपछि उहाँले प्रयोग गरेको दुईवटा शब्द सरलाई सेयर गर्छु म।
हजुर हजुर हो, हजुर हो, हजुर हजुर
वकिलहरू यस्तो मामलामा निर्मोही हुन्छन् र निर्दयी हुन्छन्,
हो। तर सिलेक्टिभ हुने पनि छुट छ। I am selective.
त्यो पेसा हो, व्यवसाय हो भनेर उहाँले भन्नुहुन्थ्यो। यति भन्दै मैले टुङ्ग्याएँ आजको बहस।
हस्, धेरै धन्यवाद sir, धेरै धन्यवाद सर।
Thank you very much.
हस्, धन्यवाद।
Hot Seat, Banking Partner.
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।